अब योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले अब रिपोर्ट बनाउँदै रहेछौँ है। अब आज चाहिँ हामी लाइक त्यो रिपोर्टलाई कम्प्लिटली सकाऊँ, अनि भोलिदेखि चाहिँ अब हामीले अरू बचेको डिजाइनहरू जस्तै अब सेयरबारको डिजाइन कि त फुटिङको डिजाइन एक्सेल सिटबाट गर्न कि त स्ट्र्याप बिमको डिजाइन एक्सेल सिटबाट गर्न, यस्तो कुराहरू हेर्छौँ। अब एक्सेल सिट हामीले क्लासमा बनाउँदैनौँ, हाम्रो अलरेडी 21वटा क्लास भइसक्यो होइन। हामी जस्ट लाइक एक्सेल सिटमा के के डेटा इनपुट गर्नुपर्छ भनेर त्यो कुराहरू हेरौँला, लाइक मसँग भएको एक्सेल सिटमा। अनि त्यसपछि हामीले अर्को कुरा भनेको चाहिँ अब ड्रइङहरू हेर्न बचिरहेछ है अलिअलि। जस्तै हेर्नु त अब हाम्रो अहिले सबैभन्दा फर्स्टमा एउटा म कुनै रिपोर्ट खोल्छु ल, हेर्नु है। योभन्दा अगाडिको क्लासमा हामीले यो होइन है, एकैछिन, योभन्दा अगाडिको क्लासमा हामीले एउटा रिपोर्ट हेर्दै थियौँ है। म त्यो रिपोर्ट फाइल ओपन गर्नु ट्राई गरिरहेको छु ल, एकैछिन वेट गर्नु ल। होइन, यो चाहिँ हामीले अस्ति क्लासमा हेरिरहेको रिपोर्टको फाइल होइन। अब तपाईँहरूलाई अस्तिको क्लासमा हामीले सरसर्ती हेरेर जस्तै अब यो रेसिडेन्सियल बिल्डिङ भएको भए कस्तो हुन्थ्यो, यस्तो डिस्कसनहरू हामीले गरेको थियौँ। मैले तपाईँहरूलाई रेसिडेन्सियल बिल्डिङको पनि अर्को रिपोर्ट देखाएको थिएँ हो क्लासमा। तपाईँहरूमध्ये कसैलाई हामीले के गरिरहेको थियौँ भनेर आइडिया छ? लाइक मैले योभन्दा अगाडिको क्लासमा जस्तै यो रिपोर्ट हेरिरहेको थिएँ अनि अर्को एउटा रेसिडेन्सियल बिल्डिङको पनि रिपोर्ट हामीले सँगै सँगै हेरिरहेको थियौँ हो।
हो सर, एउटा पिडिएफ फाइलमा देखाउनु भएको थियो।
ल ठिकै छ। अब म आजको लागि अब अस्तिको पोइन्टभन्दा तलको कुराहरू म यो बिल्डिङको लागि यही रिपोर्टमा डाइरेक्ट गर्छु है। अब त्यो अर्को रिपोर्ट पनि म तपाईँहरूलाई अपलोड गरिदिएको थिएँ होला है। अब तपाईँहरूसँग मैले रिसोर्सेस फोल्डरमा यो दुइटै रिपोर्ट अपलोड गरिदिएको छु, तपाईँहरूले डाउनलोड गरेर लाइक ट्राई गर्नु। यदि मैले अपलोड गरेको छैन भने लाइक मलाई वाट्सएप ग्रुपमा रिमाइन्ड गराउनु, म अपलोड गरिदिन्छु होइन। त्यसपछि तपाईँहरूले अब यो रिपोर्ट तपाईँहरूले अब आफूले काम गर्दाखेरि तपाईँहरूसँग कुनै काम छ भने अर्कै बिल्डिङको रिपोर्ट क्रिएट गर्दा पनि हुन्छ, कि त तपाईँहरूले प्र्याक्टिस गर्नको लागि यही बिल्डिङको रिपोर्ट क्रिएट गर्दा पनि हुन्छ। जसरी भए पनि तपाईँहरूलाई एउटा कुनै रिपोर्ट क्रिएट गर्न ट्राई गर्नु, कहीँ कन्फ्युजन आयो भने मलाई सोद्धा हुन्छ है। अब हामीले सरसर्ती अब थ्योरीहरू के के छ, एनबिसी कोडले गर्दाखेरि के गर्ने, IS कोडले गर्दाखेरि कस्तो गर्ने भनेर डिस्कसनहरू गरिरहेको थियौँ योभन्दा अगाडिको क्लासमा। अनि यो सब कुराहरू यो हामीले अस्ति क्लासमा हेरिसक्यौँ ल। लोड क्यालकुलेसन, यो डिजाइन प्यारामिटर्स भनेको हामीले अनलाइन एउटा फाइल भर्नुपर्छ, त्यो फाइल भर्दाखेरि हामीलाई सजिलो होस् भनेर हामीले, मैले रेकर्डिङ स्टार्ट गरिसकेँ है। ल, हामीलाई अनलाइन भर्दाखेरि सजिलो होस् भनेर हामीले एउटा यस्तो खालको पेज राखिरहेछौँ। यो पेजबाट अब अर्को कोही मान्छेले तपाईँको रिपोर्ट हेरेर उसले भरिदिन सक्छ। हामीले यो typical floor view, online view अनि 3D भ्यूमा गएर लोड्सहरू कसरी हेर्ने अनि मोमेन्ट डायग्राम्सहरू के को राख्ने, यो सपोर्ट रियाक्सन, यो अर्थक्वेक लोडहरू इट्याब्सले फाइल क्रिएट रिपोर्टभित्र गएपछि देखाउँछ भनेर हामीले डिस्कस गरेको थियौँ। त्यसपछि हामीले यो एक्सियल फोर्सको भ्याल्यु अनि यो सियर फोर्सको भ्याल्यु अनि त्यसपछि यो मोमेन्ट डायग्रामको भ्याल्यु, यति कुराहरू अस्तिको क्लासमा निकालेर हेरेको थियौँ है। त्यसपछि यो स्टोरी रेस्पोन्स प्लट पनि हामीले अस्तिको क्लासमा डिस्कस गरेको थियौँ होला है। अब स्टोरी रेस्पोन्स प्लट भनेको तपाईँहरूले इट्याब्समा गएर यो अब एकचोटि यो तपाईँहरूमध्ये कसैले पठाउनु भएको फाइल हो, यो फाइलमा केही इस्यु आइरहेछ, म अर्को कुनै फाइल ओपन गर्छु ल। हेर्नु है, हामीले अब जस्तै के गरिरहेछौँ भन्दाखेरि हामीले चाहिँ जस्तै अब स्टोरी रेस्पोन्स प्लट अस्तिको क्लासमा हेरेको थियौँ अनि त्यसलाई एक्सपोर्ट टु वर्ड जस्तै हामीले के गर्यौँ भने यसलाई रन गर्ने, यसलाई रन गरेपछि डिस्प्लेभित्र स्टोरी रेस्पोन्स प्लट्स हुन्छ है। यो स्टोरी रेस्पोन्स प्लट्स हेर्ने, यो स्टोरी रेस्पोन्स प्लट हामीले पहिला म्याक्सिमम स्टोरी ड्रिफ्ट हेर्ने भनेर डिस्कस गरेको थियौँ होइन। म्याक्सिमम स्टोरी ड्रिफ्ट इएक्सको लागि हेरौँ भनेर इएक्सको लागि म्याक्सिमम स्टोरी ड्रिफ्ट यसको भ्यालु 0.004 आउँछ भनेर रिपोर्टमा देखाउनु थियो। त्यो गर्नको लागि हामीले यसलाई डिटेल रिपोर्ट यहाँ गएर डिटेल रिपोर्ट हेरेको थियौँ अनि यो डिटेल रिपोर्टलाई एक्सपोर्ट टु वर्ड गरेर कपी पेस्ट गरेर राखेको थियौँ है। अब यो भनेको सेम त्यस्तै इवाई डिरेक्सनलाई पनि जस्तै हेर्नु त, यो चाहिँ इएक्स डिरेक्सनको लागि स्टोरी रेस्पोन्स प्लटको भ्यालु हामीले कपी पेस्ट गरेर यहाँ राख्यौँ।
त्यस्तै इवाई डिरेक्सनको लागि पनि कपी पेस्ट गरेर यहाँ राख्यौँ। अनि हामीले त्यो माथिको टेबलहरूलाई यो तल स्टोरी ड्रिफ्ट क्यालकुलेसन भनेर हामीले यसमा के गरेको थियौँ भने माथिको टेबल एउटा एक्स डिरेक्सनको टेबल एउटा वाइ डिरेक्सनको टेबल ल्यायौँ। यो एक्स डिरेक्सनको टेबलमा वाइतिरको भ्यालु सानो थियो, त्यो भएर यताको कोलुम डिलिट गरिदिएको थियौँ। वाइ डिरेक्सनतिर एक्सको कोलुम सानो थियो अनि एक्सतिरको कोलुम डिलिट गरिदिएको थियौँ। अनि यो सबै मध्येको म्याक्सिमम भ्यालुलाई बोल्ड र अन्डरलाइन गरेर अनि हामीले जस्तै म्याक्सिमम स्टोरी ड्रिफ्ट चाहिँ यति हो अनि यति हाइटमा यति स्टोरी हाइटमा आइरहेछ भनेर स्टोरी हाइट स्टोरी डिफ्लेक्सनहरू निकालेको थियौँ योभन्दा अगाडिको क्लासमा है। अब योभन्दा तल हामीले गरेको छैनौँ होला। अब योभन्दा तल आज हामी गर्छौँ। जस्तै हेर्न, योभन्दा तल पनि अब सजिलो छ। तपाईँहरूले जस्तै डिजाइन त गरिसक्नुभयो होइन, अब कोलुम डिजाइन गरिसक्नुभयो। हामीलाई चाहिँ अब तपाईँहरूको त्यो माथिको एक्जेल फोर्सको भ्यालु, अब जस्तै तपाईँहरू इक्जाममा क्वेसन आउने बेलामा त तपाईँहरूलाई एक्जेल फोर्सको भ्यालु नै आउँछ। अब तपाईँहरूले एक्जेल फोर्सको भ्यालु आयो भने त्यो एक्जेल फोर्सको भ्यालुको आधारमा क्यालकुलेसन गरेर डिजाइन गर्नुहुन्थ्यो हामीले आरसिसी पढ्ने बेलामा होइन। अब यहाँ सफ्टवेयरले गरिदिरहेछ। अब एक्चुअलमा तपाईँको फाइल चेक गर्ने मान्छेसँग पनि अब उसले दिनमा कति धेरै फाइल चेक गरेर आउँछ, यति धेरै टाइम त छैन कि उसले सबै तपाईँहरूले निकालेको एक्जेल फोर्सको भ्यालु लिएर फेरि त्यो भ्यालुबाट क्यालकुलेट गरेर अनि तपाईँको सबै कोलुमको डिजाइन चेक गर्ने। तर तपाईँहरूले यो फोटोहरू राख्यो भने यो फोटोको हेरेर हेर्न मिल्छ लाइक हामीले गरेको डिजाइन ठिक छ कि छैन भनेर है। अब त्यसलाई हामीले हरेक कोलुमको हरेक कोलुम देखिने गरी, हरेक कोलुममा आएको यो फ्रेम रिजल्ट देखिने गरी, यो रिइन्फोर्समेन्टको भ्यालु देखिने गरी तपाईँहरूले रिपोर्टमा गएर हाल्नु पर्यो। हेर्नु त, एलिभेसन भ्यू वान, एउटा एलिभेसन भ्यू वान हालेको रहेछ है यो रिपोर्टमा। यसमा यो तिनवटा कोलुममा आएको रिइन्फोर्समेन्टहरू देखिरहेछ। अब हेर्नु त, यो हेरेर अलिअलि आइडिया हुन्छ। जस्तै मेरो माथि जाँदाखेरि घटिरहेछ, यहाँ हेर्नु त 25, 25, 54, 13, 21 भनेको मेरो कोलुममा चाहिँ अब तलदेखि माथि जाँदा रिइन्फोर्समेन्टहरू घटिरहेछ भन्ने एउटा थाहा छ। अर्को भनेको अब मेरो यो कोलुम त 16 बाई 16को छ यो बिल्डिङमा होइन। अब 16 बाई 16को छ भने त रिइन्फोर्समेन्ट अलिक ठुलै आउला, त्यही भएर यहाँनिर अब हेर्नु त 2500 आएको छ। यो 2500 आएर फरक परेन। तपाईँहरूको 12 बाई 12को कोलुममा 2500 भ्यालु आयो भने फरक पर्छ, किनकि 12 बाई 2500 13भन्दा ठुलो भ्यालु, जस्तै हेर्नु त यो 2554 भ्यालु 12 बाई 12को कोलुममा आयो भने अब तपाईँहरूले 12 बाई 12को कोलुममा त 12वटा रड राख्न सक्नुहुन्न, किनकि हाम्रो 3% एक्सिड हुन्छ। भने तपाईँहरूले अब यो 2554 भ्यालु यदि कोही मान्छेले 12 बाई 12को कोलुममा यो प्रोभाइड गरेको छ, योभन्दा बढी प्रोभाइड गरेको छ भनेर थाहा भयो भने त्यहाँ केही एरर भएको होला। तर अब यो भ्यालु त ठिकै छ अहिले 16 बाई 16को कोलुमको लागि होइन। हामीले के गर्नु पर्यो भन्दाखेरि यो कोलुम डिजाइन रिजल्टमा यो जुन फोटो हाल्छौँ नि, यो फोटो हाल्दाखेरि कि ग्रिड 1 2 3, जस्तै तपाईँहरूले यो यही फाइलको गरेर हेऱ्यो भने मेरो यो फाइलमा ग्रिड 1 2 3 कि ग्रिड एबिसी, हेर्नु त अहिले मेरो ग्रिड लाइन्सहरू देखिरहेको छैन। राइट क्लिक गरेर सेट ग्रिड सिस्टम भिजिबिलिटी गरेपछि ग्रिड लाइन्सहरू देखिरहेको छ। हेर्नु त एबिसिडिइएफ गरेर छवटा ग्रिड छ। यदि मैले यो छवटा फोटो हालेँ भने जस्तै ग्रिड ए को, ग्रिड एमा आउने कोलुमको डिजाइन, ग्रिड बीको, ग्रिड सीको, ग्रिड डीको, ग्रिड ईको, ग्रिड एफको हाल्यो भने सबै कोलुम देखिन्छ। कि त मैले ग्रिड वानको हालेँ अनि ग्रिड टूको हालेँ अनि ग्रिड थ्रीको हालेँ भने पनि सबै देखिन्छ। अब तपाईँहरूलाई एबिसिडिइएफ हाल्यो भने छवटा फोटो रिपोर्टमा गएर राख्नु पऱ्यो है। जस्तै अब मैले अहिलेलाई डिजाइन गरेँ होइन, मैले यसलाई डिजाइन गरेपछि मैले एलिभेसन ए पनि राख्ने, बी पनि राख्ने, सी पनि राख्ने, डी पनि राख्ने, ई पनि राख्ने, एफ पनि राख्ने गऱ्यो भने छवटा फोटो राख्नुपर्छ। त्यो गर्नुभन्दा त बरु 1 2 3 राख्यो भने तपाईँले तिनवटा मात्र फोटो राखे पुग्छ। त्यही भएर अब अहिलेको लागि हामीले 1 2 3 मात्र राख्दा नि भयो है। जस्तै अब मलाई यसको एलिभेसन हेर्छु म है, एलिभेसन भ्यू ए राखेँ भने एलिभेसन भ्यू एमा दुईवटा मात्र कोलुम देखिन्छ। अनि फेरि म बीमा जान्छु, बीमा पनि दुईवटा मात्र देखिन्छ। सीमा गयो भने पनि तिनवटा मात्र देखिन्छ। भनेको एबिसिडीमा सानो थोरै थोरै नम्बर अफ कोलम्स मात्र छ। तपाईँहरूले 1 2 3 राख्दा हुन्छ। अहिलेको लागि यो बिल्डिङको लागि एलिभेसन भ्यू वान भनेर यो एलिभेसन भ्यू वानको राख्नु। अब यदि यो कोलुमको डिजाइन डेटा राख्ने भए तपाईँहरूले यो माथिको एबिसिडी राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ होइन। तर तपाईँहरूले एटलिस्ट यो एलिभेसन भ्यू वान जस्तै हामीले राख्ने भनेको स्निपिङ टुलले काट्ने हो है। अनि यो फोटोलाई लगेर रिपोर्टमा राख्ने हो। जस्तो म यसलाई न्यू गर्छु अनि यहाँबाट यसरी काट्नु। अब काट्दाखेरि तपाईँहरूको यो माथि यो लेखेको देखियोस्, एलिभेसन भ्यू वान हो यो भनेर। अनि यसमा यतिवटा कोलुमहरू छ होइन। अब यो कोलुमहरूमा यति यति रिइन्फोर्समेन्ट आइरहेछ भनेर ठ्याक्क थाहा हुन्छ। भनेको अब हामीले के गर्नु पर्यो, एलिभेसन भ्यू वानको एउटा फोटो है। त्यस्तै अब यहाँ column rebar along grid one लेखिरहेछ, त्यो फेरि column rebar along grid two, अनि फेरि column rebar along grid three होइन। यसरी तपाईँहरूले हरेक ग्रिडमा कोलुम रिबार, अब हेर्नु यहाँ डी पनि लेखिरहेछ, 1 2 3 अनि डी है। अब किन यस्तो लेख्यो भन्दाखेरि सायद अब यो बिल्डिङमा चाहिँ बाङ्गो थियो होला। जस्तै तपाईँको ग्रिड बाङ्गो भयो भने भनेको मेरो कोलुम ग्रिडमा परेन भने, जस्तै हेर्नु त मैले कुनै, जस्तै मैले अहिलेको लागि यो मेरो प्लान हो।
है। म एकचोटि यो प्लानलाई बिगार्छु, तपाईँहरू हेर्नु ल। जस्तै अब मैले के गरेँ भन्दाखेरि मानौँ मेरो कोलुम चाहिँ यहाँ हुनुको सट्टा म अनलक गर्छु ल। जस्तै हेर्नु त, मेरो कोलुम यहाँ हुनुको सट्टा मैले यो ग्रिडभन्दा थोरै बाहिर, यो कोलुम मैले ग्रिडभन्दा थोरै बाहिर, जस्तै म यसलाई अल स्टोरी गर्छु ल। यसलाई अल स्टोरी गरेर मैले यो कोलुमलाई ग्रिडभन्दा बाहिर बनाउँछु भनेर यसलाई डिलिट गरिदिएँ होइन। अब यसलाई डिलिट गरेर मैले एउटा कोलुम बनाउँदाखेरि होइन, हेर्नु त यो कोलुम बाई कोलुम ल म एक्सतिर 200 mm उतापट्टि म बनाउँछु भनेर मैले यसरी यसरी कोलुम बनाएँ अरे होइन। अब यो कोलुम बनाएँ भने मेरो स्ल्याबहरू पनि बाङ्गो हुन्छ, बिमहरू पनि बाङ्गो हुन्छ। तर तपाईँहरूले जब अब यही कोलुमको एलिभेसन हेर्नुहुन्छ नि, त्यतिखेर एलिभेसन भ्यू एफ हेऱ्यो भने यो एलिभेसन भ्यू एफमा यो कोलुम देखिँदैन। हेर्नु त, एलिभेसन भ्यू एफ हेऱ्यो भने मेरो एलिभेसन भ्यू एफमा जस्तै हेर्नु त मेरो 1को एफ, 2को एफ, 3को एफ है। त्यस्तै गरी मैले एलिभेसन भ्यू 1 हेरेँ, के भयो फेरि गरौँ। मैले एफ ग्रिडभन्दा बाहिर बनाएँ भने अब हेर्नु त योभन्दा माथिपट्टिको ग्रिडमा जस्तै मैले के गरेँ भने अब हेर्नु त मेरो अरू ग्रिडहरूमा जस्तै अब यो ग्रिड कतिको बाङ्गो छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ है। तर अब एकैछिन ल, मेरो यो ग्रिड कतिको बाङ्गो छ भन्ने कुरामा डिपेन्ड गर्छ। तर मैले जस्तै अहिलेको लागि एकैछिन फेरि गरौँ ल, मैले के गरेँ भने यसलाई म डिलिट गर्छु है। अब म एउटा कोलुम बनाएँ, जस्तै यो कोलुम मैले बनाएँ, मेरो यो कोलुम ल अब म 500 mm उता बनाइन्छ है। मेरो यो कोलुमलाई मैले 500 mm यता सारिदिएँ यसरी है। अब 500 mm यता सारेपछि अब मेरो यो बिम अलिकति बाङ्गो हुन्छ हरेक फ्लोरमा है, अनि यो बिम पनि बाङ्गो हुन्छ, अनि यो स्ल्याब पनि अलिकति बाङ्गो हुन्छ होइन। अब जस्तै मैले अहिलेको लागि मेरो बिल्डिङ चाहिँ अलिकति यस्तो खालको मेरो बिल्डिङ भयो भने होइन, यो टाइपको बिल्डिङ मसँग आयो भने हेर्नु त, यदि यो टाइपको बिल्डिङ आयो भने अब मैले के गर्नु पऱ्यो भने यहाँनिर गएर म स्ल्याब ड्र गर्छु है। अनि यो स्ल्याब ड्र गरिसकेपछि अब मैले यहाँनिर गएर यसरी एउटा स्ल्याब ड्र गर्छु होइन। अब यो स्ल्याब ड्र गरिसकेपछि मेरो बिल्डिङको प्लान त सकिन्छ। अनि तपाईँहरूले अब यस्तो खालको प्लानको लागि यसको एलिभेसन भ्यू हेऱ्यो भने हेर्नु त, मैले अब एलिभेसन भ्यू यो 1 र एफमा छ, एलिभेसन भ्यू 1 हेऱ्यो भने अब मेरो एलिभेसन भ्यू 1मा यो कोलुम देखिरहेको छ अलिकति यता टाढा होइन। तर तपाईँहरूले अब एलिभेसन भ्यू एफ हेऱ्यो भने त यो कोलुम देखिँदैन है। अब तपाईँहरूले कसरी हेर्नुभयो त्यसमा डिपेन्ड गर्छ। जे पनि अब हामीलाई मैले कुनै एउटा कोलुम मेरो छुट्यो भने कुनै एउटा कोलुम मेरो देखिएन, जस्तै 1को एफको कोलुम देखिएन अथवा कुनै एउटा कोलुम जुन भए पनि एउटा कोलुम मेरो ग्रिडमा छैन, ग्रिडभन्दा बाहिर गयो भने त्यो कोलुम देखिँदैन है। जस्तै मैले प्लानमा गएर स्टोरी 1मा गएर हेरेँ है, स्टोरी 1मा गएर हेऱ्यो भने त यो मेरो ग्रिड 1मा हेऱ्यो भने चारवटा कोलुम आउनु पर्यो, ग्रिड एफमा हेऱ्यो भने यो कोलुम, यो कोलुम अनि यो कोलुम आउनु पर्ने, तर मेरो यो कोलुम त यो ग्रिडमा छँदै छैन, यता सर्यो भने कहिलेकाहीँ यस्तो केसमा यो ग्रिडहरू देखिँदैन। अनि त्यो ग्रिडहरू नदेखिँदाखेरि तपाईँहरूले के गर्न मिल्छ भन्दाखेरि एउटा एक्स्ट्रा ड्रइङ रिपोर्टमा हाल्दा हुन्छ है। अब त्यो कुरा तपाईँहरूले बुझिसक्नुभयो, त्यो भएर म फेरि उ गरिदिनु ल, तपाईँहरूलाई थाहा छ भनेर। मेरो किबोर्डबाट कन्ट्रोल जेड प्रेस भइरहेको छैन, त्यसले गर्दाखेरि मैले एकैछिन यहीँबाट डाइरेक्ट गरिदिइरहेको छु ल। अब हेर्नु, अहिले हामीले के गर्न लागेको भन्दाखेरि अब तपाईँहरूले बुझ्नुभयो जसरी पनि हामीले के गर्नु पऱ्यो भने तपाईँहरूको एउटा ग्रिडमा देखिएन भने पनि अर्को ग्रिडमा देखाएर भए पनि तपाईँहरूले जस्तै एलिभेसन भ्यू डी राखेको जस्तै तपाईँहरूले पनि कुनै एउटा एलिभेसन भ्यू एड गरेर भए पनि आफ्नो बिल्डिङमा जतिवटा कोलुम छ, जस्तै यो बिल्डिङमा 16वटा कोलुम छ भने मेरो 16वटै कोलुमको यो भ्यालुहरू पढ्न मिल्ने गरी फोटोहरू ल्याएर राख्नु पऱ्यो। यो राखिसकेपछि यसको तल एउटा कङ्क्रिट फ्रेम डिजाइन भनेर कोलुमको डिजाइन छ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो कोलुमको डिजाइन गरेर राख्नु पर्यो। यो कोलुमको डिजाइन हामीले जस्तै अब हेर्नु त अहिले मैले जस्तै यो बिल्डिङको लागि मैले कोलुमको डिजाइन गर्ने भनेको तपाईँहरूले कोलुमको डिजाइन एक्सेल सिटमा गर्नु हुँदैन। जस्तै तपाईँहरूले पढ्दाखेरि ल तपाईँले आरसिसीको फाइल बनाउने बेलामा मैले कोलुम डिजाइन गर्नु पऱ्यो भने मलाई न्युमेरिकल आउँछ, न्युमेरिकल आउने बेलामा एक्सेल फोर्सको भ्यालु यति छ, अनि यो एक्सेल फोर्सको लागि अथवा एक्सेल फोर्स र मोमेन्टको भ्यालु दिन्छ, अनि त्यो एक्सेल फोर्स र मोमेन्टको लागि कोलुम डिजाइन गर भन्छ है। अब हामीले पनि त अघि एक्सेल फोर्स डायग्राम हेर्दाखेरि हेर्दा यो डिस्प्लेमा गएर मैले एक्सेल फोर्स डायग्राम हेर्दा उसले मलाई एक्सेल फोर्सको भ्यालुहरू दिइरहेछ है। जस्तै मैले अहिलेको लागि म डाइरेक्ट यहीँबाट गर्छु ल, हेर्नु त मैले अहिलेको लागि होइन मैले यो बिल्डिङमा यो कोलुममा आउने एक्सेल फोर्स कति हो भनेर हेर्न मन लाग्यो भने मैले अब कुन चाहिँ लोड केसको लागि हेर्ने भन्ने कुरा हो अथवा कुन चाहिँ लोड कम्बिनेसनको लागि हेर्ने भन्ने कुरा होइन। अब मैले कुनै एउटा लोड मैले जस्तै एउटा कुनै लोड कम्बिनेसनको लागि एक्जेल फोर्सको भ्यालु हेर्छु, जस्तो युडिकन वानको लागि हेरेँ होइन भने उसले मलाई युडिकन वानमा मेरो एक्जेल फोर्सको भ्यालुहरू यति यति आइरहेछ भनेर भन्छ। अब यो एक्जेल फोर्सको भ्यालु लिएर तपाईँहरूले एक्सेल सिट डिजाइन गरेर गर्न पनि सक्नुहुन्छ। तर त्यसरी गर्दा के हुन्छ, तपाईँलाई हरेक कोलुमको जस्तै बुझ्नुहुन्छ है मेरो, अब तपाईँहरूले म्याक्सिमम् एक्जेल फोर्स आएको भ्यालुको लागि मात्र डिजाइन गरेर पुग्दैन। यदि तपाईँहरूले एक्सेल सिट बनाएर डिजाइन गर्नुभयो भने एउटा कोलुम जुनमा म्याक्सिमम् एक्जेल फोर्स आइरहेछ हो त्यसको एक्जेल फोर्सको भ्यालु लिएर अथवा मोमेन्टको भ्यालु लिएर हामीले भ्यालुहरू हेर्न मिल्छ है। अब मैले जस्तै मानौँ यसमा एक्जेल फोर्सको भ्यालु हेरेँ अनि एक्जेल फोर्सको भ्यालु हेरेर त्यसलाई त्यो भ्यालु लिएर गएर एक्सेल सिटमा इनपुट गरेँ है। अब हामीसँग 14वटा कम्बिनेसन छ। त्यो भनेको एक्चुअलमा तपाईँहरूले यो बिल्डिङलाई IS कोडबाट डिजाइन गर्ने प्रोसेस के हो भने यो बिल्डिङको हरेक फ्रेमलाई तपाईँहरूले 14चोटि डिजाइन गर्नुपर्छ है। त्यो भनेको हाम्रो 14वटा, अब तपाईँहरूले एक्सेल सिट बनाउँदाखेरि तपाईँहरूको कम्प्लिकेटेड हुन्छ, 14वटा लोड कम्बिनेसनको लागि हरेक लोड कम्बिनेसनलाई डिजाइन गर्नु पर्यो। हामीले अर्थक्वेक लोडको भ्यालु क्यालकुलेट गरेको छैनौँ। अब तपाईँहरूले यहाँ गएर हेर्नु पऱ्यो अर्थक्वेक लोडको भ्यालु, अनि अर्थक्वेक लोडको भ्यालु हेरेर अर्थक्वेक लोडको भ्यालु पनि इन्कर्पोरेट, जस्तै डेड लोड प्लस लाइभ लोडको लागि मात्र डिजाइन गऱ्यो भने त हाम्रो भ्यालु सानो आउँछ। अब तपाईँहरूलाई जुन त्यो एक्जेल फोर्स छ त्यो एक्जेल फोर्सलाई लगेर एक्जेल फोर्स युज गरेर त्यो एक्जेल फोर्सलाई एक्सेल सिटमा राख्नुहुन्छ। एक्सेल सिटमा एक्जेल फोर्स राखेपछि त्यो एक्सेल सिटबाट हामीले लिएको एक्जेल फोर्सको भ्यालु, जस्तै अब तपाईँहरूले अर्थक्वेक लोड क्यालकुलेट चाहिँ गर्नु परेन है। इट्याब्सले आफै के गर्छ भने तपाईँहरूलाई जब एक्जेल फोर्सको भ्यालु हेर्नुहुन्छ, जस्तै मैले एक्जेल फोर्सको value dead load plus live load कम्बिनेसनलाई पनि हेर्न मिल्छ, कि त मैले एक्जेल फोर्सको value dead load plus live load plus earthquake load कम्बिनेसनलाई पनि हेर्न मिल्छ भने त्यहाँ अर्थक्वेक लोड पनि एड भइसकेपछि एक्जेल फोर्स कति हो त्यो भ्यालु हेर्न मिल्छ। त्यो भ्यालुको लागि एक्सेल सिटमा त्यो भ्यालु लगेर इम्पोर्ट गरेर डिजाइन गर्न मिल्छ। त्यो गऱ्यो भने अब हरेक कोलुमको हरेक फ्लोरको लागि डिजाइन गर्नु, जस्तै मेरो यो कोलुम एउटा डिजाइन गरेँ, फेरि यो कोलुम डिजाइन गरेँ, यसको सेकेन्ड फ्लोर पनि डिजाइन गरेँ, यसको थर्ड फ्लोर पनि डिजाइन गरेँ भने अब हरेक कोलुममा एक्जेल फोर्स फरक फरक छ अनि डिफ्रेन्ट डिफ्रेन्ट लोड कम्बिनेसनमा डिफ्रेन्ट डिफ्रेन्ट छ। तपाईँहरूले डिजाइन गऱ्यो भने अब हरेक कोलुमलाई 14चोटि डिजाइन गर्नुपर्छ। त्यो गर्दाखेरि अब तपाईँहरूलाई एक्सेल सिट बनाएर गर्न धेरै टाइम लाग्छ है। अब कि त तपाईँहरूले अलिकति अनइकोनोमिकल गर्नु पऱ्यो। अनइकोनोमिकल गर्ने भनेको एउटा मेरो ग्राउन्ड फ्लोरभरिको सबै कोलुममा एउटै रड हाल्छु भनेर म्याक्सिमम् एक्जेल फोर्स कुन ठाउँमा आछ भनेर थाहा पाउने अनि त्यो म्याक्सिमम् एक्जेल फोर्सको लागि मात्र डिजाइन गर्ने। त्यसरी गऱ्यो भने अब जस्तै मेरो सबै लोड कम्बिनेसनहरूमध्ये सबैभन्दा बढी ठुलो भ्यालु एक्जेल फोर्सको कुन हो भनेर थाहा पाउने अनि त्यो एक्जेल फोर्सको लागि डिजाइन गरेर मेरो ग्राउन्ड फ्लोरभरि त्यही भ्यालु हाल्यो भने त्यो भनेको मैले हरेक कोलुममा एउटै रड हालेको जस्तै हो। अब त्यो भनेको त अहिले तपाईँहरूले यहाँ 1215 पनि आइरहेछ अनि कुनै ठाउँमा मेरो हेर्नु त 3050 पनि आइरहेको रहेछ होइन। अब जस्तै मेरो 3050 भ्यालु मैले 1200 आएको ठाउँमा हालेँ भने त्यो भनेको त मेरो अनइकोनोमिकल डिजाइन हुन्छ भने अब तपाईँहरूले त्यो हरेक कोलुमलाई इन्डिभिजुअली एक्सेल सिटमा लगेर डिजाइन गर्नु भनेको तपाईँहरूलाई धेरै टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले तपाईँहरूले त्यसरी गर्नुभन्दा अब डाइरेक्ट इट्याब्सले तपाईँहरूलाई डिजाइन रिजल्ट दिइरहेको छ है। अब त्यो भनेको जस्तै मेरो यो 3050 आयो, अब यो राइट छैन, 3050 आउँदैन है। अब 3050 आयो भनेको हामीले केही लोड बढी, अब यो क्लासमा गरेर फाइल हो, तपाईँहरूको आएको छैन होला है। अब यो फाइलमा आइरहेछ किनकि यो फाइल क्लासमा गर्दा कुनै ठाउँमा लोड बढी लगाएर हामीले ट्रायल गर्यो, कुनै ठाउँमा के गर्यो, त्यसले गर्दा अब तलमाथि भइरहेछ। जस्तै अब यो 3050 आयो अरे मानौँ भने तपाईँहरूले अब यसलाई क्लिक गर्नुहुन्छ, यसलाई क्लिक गरेर राइट क्लिक गरेपछि के गर्नु भने यसो खोज्नु होइन कुनमा अलिकति ठुलो ठुलो रिइन्फोर्समेन्ट रिक्वायर्ड आइरहेछ। अब हामीले जेनरली सबैभन्दा ठुलो रिइन्फोर्समेन्ट रिक्वायर्ड यसमा आइरहेछ भने यही कोलुमलाई म क्लिक गर्छु। एउटा सबै कोलुमको डिजाइन राखिराख्नु पर्दैन रिपोर्टमा, एउटा कोलुमलाई क्लिक गर्नु अनि राइट क्लिक गर्नु। राइट क्लिक गरेपछि हेर्नु त मेरो युडिकन 10मा म्याक्सिमम् भ्यालु आएको रहेछ है। अब तपाईँहरूले यो कुरा भनेको डिफल्टमा इट्याब्सले आफै तपाईँहरूलाई युडिकन 10मा ठुलो भ्यालु आइरहेछ भनेर भनिदिरहेछ क्या। अब तपाईँहरूले एक्सेल सिटमा लगेर राख्यो भने चाहिँ तपाईँहरूले अब हरेक कम्बिनेसनलाई आफै चेक गर्नु पऱ्यो। अब त्यसरी त नगरपालिकाको मान्छेले पनि चेक गर्दैन, तपाईँहरूले पनि चेक गर्नु हुँदैन भने तपाईँहरूको अब अहिले हामीलाई के थाहा छ नि यो कोलुममा चाहिँ युडिकन 10को लागि सबैभन्दा ठुलो भ्यालु 3050 आइरहेछ भनेर हामीलाई थाहा भयो। यो थाहा भएपछि अब हामीले ओके गऱ्यो भने हेर्नु त फेरि गर्छु ल, मैले यसलाई क्लिक गरेँ अनि यसलाई राइट क्लिक गरेँ। यसलाई राइट क्लिक गरेपछि अब समरी हेरौँ। अब समरी हेऱ्यो भने हेर्नु त मेरो यो समरीमा यो भनेको मेरो कोलुमको डिजाइन रिजल्ट हो। यो चाहिँ इट्याब्सले आफै डिजाइन गरिदिएको छ है। अब यसमा ठ्याक्क रड यतिवटा राख्ने भनेर त भन्दैन होइन। अब कहिले काहीँ हेर्नु त त्यो अघिको रिपोर्ट हेर्नु ल, म तपाईँहरूलाई डिफ्रेन्स देखाउँछु। सो यो रिपोर्टमा यहाँनिर तिनवटा रड, यो फेसमा तिनवटा रड छ है। त्यो अघिको रिपोर्टमा जुन कोलुम डिजाइन रिजल्ट छ नि यहाँनिर हेर्नु त यो फेसमा चारवटा रड, यो फेसमा चारवटा रड छ। त्यो भनेको हामीले 16 बाई 16को कोलुम डिफाइन गर्ने बेलामा है, यो रिपोर्टमा त अब यो बिल्डिङ गर्दाखेरि त हामीले 16 बाई 16 हालेको थियो। 16 बाई 16 हाल्दाखेरि हामीले यो फेसमा पनि चारवटा रड, यो फेसमा पनि चारवटा रड भनेको टोटलमा 12वटा रड राख्ने गरी डिजाइन गरेको छौँ है। अब तपाईँहरूलाई अहिले हामीले कोलुम डिफाइन गर्दा यो एक्स डिरेक्सनतिर तिनवटा रड, why डिरेक्सनतिर तिनवटा रड भनेर कोलुम डिफाइन गरेको थियो भने यो हेरेर तपाईँहरूले कतिवटा रड हालेर डिफाइन गर्नुभएको छ भनेर आइडिया लिन मिल्छ है एउटा। अर्को भनेको हेर्नु त, अब जस्तै मेरो यो तपाईँहरूले अहिले इट्याब्समा गएर यहाँ हेर्नुभयो भने अब उसले मलाई यो समरीमा के भन्छ, यो कोलुम डिजाइनको रिजल्ट हो भन्छ। अब कुन चाहिँ कोलुम गरेको हो भन्दा यो C17, अब ठ्याक्क कोलुमको लेभल हाम्रो C17 भन्ने कोलुम एलिमेन्ट हो है। यसको 14 बाई 14को रहेछ यो कोलुम। अब हेर्नु त, मैले यो बिल्डिङमा 12 बाई 12को कोलुमहरू राखिरहेको थिएँ। अब मैले एउटा कोलुमलाई 14 बाई 14को अब केही रिजनले गर्दा हामीले डिजाइन गर्दाखेरि बढाएको रहेछ। अब 14 बाई 14को कोलुम छ भने चारवटा रड राख्न सकिन्छ। जस्तै तपाईँहरूको यहाँ 14 बाई 14को कोलुम छ, कुन चाहिँ कम्बिनेसन भन्छ, यो युडिकन 10 कम्बिनेसन। जस्तो तपाईँहरूको अघिको यो जुन हाम्रो रिपोर्ट छ नि, यो रिपोर्टमा हेर्नु त उसले यो कम्बिनेसन, यो त मैले एनबिसी कोडबाट गरेको थिएँ। एनबिसी कोडबाट गरेपछि मैले यसरी लोड कम्बिनेसन टाइप गरेको थिएँ, dead load plus 0.3 live load minus EY plus 0.3 3 EX। यो कम्बिनेसनमा चाहिँ हाम्रो कोलुम सबैभन्दा क्रिटिकल भएको रहेछ, त्यही भएर उसले यही कम्बिनेसनलाई डिजाइन गर्यो। अहिले हाम्रो लागि युडिकन 10मा रिइन्फोर्समेन्ट रिक्वायर्ड सबैभन्दा बढी छ, त्यसैले गर्दा अहिले इट्याब्सले युडिकन 10को लागि डिजाइन गर्यो होइन। अब उसले कोलुमको लेन्थ भनेको कोलुमको हाइट हो, अब बी र एच भनेको कोलुमको साइज 12 बाई, अब 14 बाई 14, त्यसैले 355.6 by 355.6, यसरी उसले हामीलाई भ्यालुहरू दिइरहेछ है। अब यो भ्यालुहरू अब उसले हामीलाई सबै कुराको लागि डिजाइन गर्छ। जस्तै त एक्जेल फोर्स र बाई एक्जेल मोमेन्टको लागि उसले डिजाइन गर्छ। हामीले डिजाइन गर्ने भनेको यही हो क्या, तपाईँहरूलाई एक्जेल फोर्सको भ्यालु, अब जस्तै तपाईँहरूले यही एक्जेल फोर्सको भ्यालु इट्याब्समा हेरेर आफै एक्सेल सिटमा गएर इनपुट गर्नुभयो, जस्तै 563.4684 तपाईँहरूको एक्सेल फोर्सको भ्यालु हो। अब तपाईँहरूले डिजाइन गर्दा तपाईँहरूको डिजाइन कोड भनेको IS 456 होइन। अब यो इट्याब्सले डिजाइन गरेको भनेको उसले IS 456 अनुसार कोलुम सेक्सनको डिजाइन गरेको छ है। अब यसमा डक्टाइल डिटेलिङ कोड अथवा अरू कुनै कोडको क्राइटेरियाहरू इन्क्लुडेड छैन। त्यो भनेको तपाईँले IS 3920मा उसले कोलुममा रिइन्फोर्समेन्ट हाल्नको लागि तपाईँलाई केही गाइडलाइन्स दिन्छ, SP 34ले केही गाइडलाइन्स दिन्छ। तपाईँको नगरपालिका अथवा तपाईँ जुन एरियामा काम गरिरहनु भएको छ त्यो एरियाको जुन गभर्मेन्टल बडी छ त्यसले तपाईँहरूलाई केही न केही मापदण्डहरू दिएको हुन्छ। त्यो मापदण्डहरू सबै फलो गरेर डिजाइन गरेको त छैन, उसले हामीलाई IS 456 अनुसार डिजाइन गरेको छ। कङ्क्रिट डिजाइनको सबैभन्दा बेस, सबैभन्दा तपाईँहरूले कङ्क्रिट फ्रेम जुनै पनि कङ्क्रिट स्ल्याब बिम कोलुम, अब हामीलाई कङ्क्रिटको अरू जे जे चाहियो, स्ल्याब बिम कोलुम त हाम्रो मेन होइन। अब तपाईँहरूले स्ल्याब बिम र कोलुम डिजाइन गर्नु पऱ्यो भने तपाईँहरूले अब आरसिसी पढ्दाखेरि यो तिनटै डिजाइन गर्नलाई फर्स्टमा तपाईँहरूले हेर्ने कोड भनेको IS 456 मात्र हो। तपाईँहरूको पुरै इक्जाममा आउने न्युमेरिकल सबै IS 456बाट सल्भ हुन्छ है। अनि त्यसपछि IS 456बाट सबै न्युमेरिकलहरू सल्भ गरिसकेपछि कस्तो हुन्छ हेर्नु त, तपाईँले IS 456 use गरेर न्युमेरिकलहरू पुरै सल्भ गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई यदि तपाईँहरूले अब पछि रिइन्फोर्समेन्ट राख्ने बेला मात्र भनेको ड्रइङ गर्ने बेला मात्र SP 34 कि त IS 3920 कि त गभर्मेन्टको रिकमेन्डेसनहरू हेर्नुहुन्छ अनि त्यो फलो गरेर साइटमा कन्स्ट्रक्सन गर्नुहुन्छ भनेपछि अहिले हामीले डिजाइन गर्दा त यही IS 456 अनुसार डिजाइन गर्ने हो, इट्याब्सले पनि यही अनुसार डिजाइन गरेको छ भने उसले डिजाइन गर्ने जुन प्रोसेस तपाईँलाई पुरै लाइन बाई लाइन मैले क्यालकुलेसन त देखाएको छैन, तर डाइरेक्ट भ्यालु यति आयो यति आयो भनेर लेखिदिरहेको छ, त्यो भयो भने भइहाल्यो। उसले के गर्यो भने अब एक्जेल फोर्स यति आएको थियो, यति एक्जेल फोर्सको लागि अनि मोमेन्टहरू यतिको लागि डिजाइन गर्दाखेरि रिबार रिक्वायर्ड चाहिँ 3050 mm स्क्वायर आइरहेछ भनेर छ है। यो भनेको 2.41% रहेछ। अब तपाईँहरूको रिक्वायर्ड हो, यो चाहिँ रिक्वायर्ड पर्सेन्टेज चाहिँ 2.41 हो। अब तपाईँहरूले 3050 आएछ भने 3050भन्दा बढी प्रोभाइड गर्नुहुन्छ, तर बढी प्रोभाइड गर्दा पनि हामीले के गरी गरेको छौँ भने यो 3% एक्सिड नहोस् भनेर, किनकि अब तपाईँहरूले जस्तै बुझ्नुहुन्छ यो 3050 चाहिँ मेरो रिबार रिक्वायर्ड हो, रिबार प्रोभाइडेड भनेको 3100 3200 कति हुन्छ होइन। अब तपाईँहरूले योभन्दा बढी प्रोभाइड गर्नुहुन्छ, तपाईँहरूले प्रोभाइड गर्दाखेरि अब जस्तै कतिवटा 12वटा रड 20को त प्रोभाइड गर्नुभयो भने त अलिक ठुलो भयो होइन। तपाईँहरूले कस्तो गर्नुहुन्छ भने 8वटा रड 16को अनि 4वटा रड 20को यस्तो प्रोभाइड गर्नुहुन्छ। त्यो प्रोभाइड गरिसकेपछि अब त्यो कति भयो 3200 यस्तो कति आउँछ है। त्यो प्रोभाइडेड चाहिँ 2.41%भन्दा ग्रेटर हुनु पऱ्यो, तर तपाईँहरूको 3%भन्दा कम हुने गरी हामीले गर्छौँ। अब उसले हामीलाई यहाँनिर के दिइरहेछ भने ठ्याक्कै यो एक्जेल फोर्स र बाई एक्जेल मोमेन्ट अनि त्यसपछि सेयर फोर्सको लागि सेयर रिइन्फोर्समेन्टको डिजाइन यो सब दिइरहेको छ है। अब तपाईँहरूले के गर्नु पऱ्यो, सिम्पली अब यही कुरा लगेर राखिदिँदा मात्र हुन्छ। तपाईँहरूले अब यो कुरा एक्सेल सिटमा नबनाउनु, आफै तपाईँहरूले एक्सेल सिटमा बनाउँदा पनि हुन्छ तपाईँहरूलाई इच्छा लाग्छ भने होइन। अब एक्सेल सिटमा यो कुरा बनाएर अनि हरेक कोलुमको लागि डिजाइन, अब त्यो भनेको जस्ट सिक्नको लागि मात्र गर्नु। अब तपाईँहरूले एक्चुअली काम गर्दा एक्सेल सिटमा गऱ्यो भने धेरै टाइम लाग्छ, नगर्नु। अब मैले यसलाई वर्डमा इम्पोर्ट गर्छु।
I mean export गर्छु है। जस्तो तपाईँहरूले के गरे हो भने एउटा कुनै हामीले के गरेको थियौँ भने एउटा कुनै कोलुमलाई मैले यहाँनिर क्लिक गरेँ, यसलाई क्लिक गरेपछि राइट क्लिक गरेँ अनि यसको समरी हेरेँ। यसको समरी हेरेपछि यसको समरीलाई एक्सपोर्ट टु वर्ड गर्छु। एक्सपोर्ट टु वर्ड गरेपछि मैले डेस्कटपमा गएर यसलाई सेभ गर्दाखेरि हेर्नु त, मैले डेस्कटपमा गएर यो भनेको मेरो कोलुम डिजाइन हो है। अब मैले कोलुम डिजाइन भनेर एउटा फाइललाई सेभ गरेँ भने मेरो यो ल्यापटपको डेस्कटपमा यो कोलुम डिजाइनको फाइल एक्सपोर्ट भएको हुन्छ होइन है। यो कोलुम डिजाइन, अब यो कोलुम डिजाइनलाई तपाईँहरूले खोल्यो भने यो भनेको कोलुम डिजाइन, अब यसलाई बिचतिर राखिदिन्छु ल म। यो भनेको मेरो कोलुम डिजाइन अनि कङ्क्रिट फ्रेम डिजाइन ISO use गरेर भनिरहेछ। युटी कन्टेन्ट कम्बिनेसनको लागि उसले डिजाइन गरिरहेछ अनि उसले त्यही अघि हामीले जे हेरेको थियो त्यही कुरा अब वर्डमा एक्सपोर्ट भइसक्यो। अब तपाईँहरूले यही कुरालाई कपी गरेर जस्तै कन्ट्रोल ए कन्ट्रोल सी है, अब यही कुरा म कपी गर्छु। कपी गरेपछि मेरो यो अघिको वर्ड रिपोर्टमा जुन एक्जिस्टिङ कोलुम डिजाइन थियो यो कोलुम डिजाइनलाई हटाएर हामीले अब नयाँ गरेको कोलुम डिजाइन तपाईँहरूले ल्याएर राख्नु पर्यो, बुझ्नुहुन्छ है। जस्तै मैले अहिले के गरेँ भने त्यो पहिलाको कोलुम डिजाइनलाई हटाइदिएँ अनि यो भनेको मेरो अहिले भर्खर गरिरहेको बिल्डिङको कोलुम डिजाइन थियो, यसलाई ल्याएर राखेँ। भनेको तपाईँले आफ्नो बिल्डिङको कोलुम डिजाइन अनि आफ्नो बिल्डिङको रिपोर्ट राख्नु पर्यो। अब अहिलेको लागि म यो गर्दिनँ ल, यो बुझिहाल्नु भयो। यो बुझेपछि अब यसको तल हेर्नु त फेरि बिमको लागि सेम काम गर्नु पर्यो हो। अब बिम डिजाइन रिजल्ट, अब कोलुम डिजाइनमा जसरी हामीले सबै कोलुमहरू हेर्न ग्रिड 1 2 3 4 हेऱ्यो, बिम डिजाइनको रिजल्टहरू हेर्नको लागि तपाईँहरूले के हेर्नु पर्यो, Z is equals to 0, story 1, story 2, story 3, story 4। अब तपाईँहरूले यदि प्लिन्थ बिम डिफाइन गर्नु भएको छैन भने यो फुल यो नराख्दा नि हुन्छ। त्यो भनेको प्लिन्थ बिम तपाईँहरूले मोडल पनि नगर्ने अनि यो रिपोर्टमा पनि नराख्ने, आफै 9 12 रड, I mean 9 12 बिम अनि 12 बाई 12 रड तिनवटा तल, 12 रड तिनवटा माथि, यसरी बिम डिजाइन गरेर छोड्दा हुन्छ। प्लिन्थ बिमको तपाईँहरूलाई डिजाइन गरेर राख्नु पर्दैन। तर तपाईँहरूले यदि मोडल गर्नुभयो, अहिले हामीले गरेको जस्तै गरी यो प्लिन्थ बिम पनि मोडल गर्नुभएको छ भने यो प्लिन्थ बिम मोडल गरेर हेर्नु त, अनि यसमा पनि कति कति रिइन्फोर्समेन्ट रिक्वायर्ड आइरहेछ भन्ने कुरा तपाईँहरूले राखेर देखाउन सक्नुहुन्छ। जस्तै हामीले के गरेको हो, Z is equals to 0 हेर्नु त, म यहाँ जान्छु, अब प्लानमा जान्छु, प्लानमा गएर यो बेसमा जान्छु, बेसमा गएर यो बेसको यो जुन हाम्रो रिइन्फोर्समेन्ट रिक्वायर्डको भ्यालुजहरू छ यो भ्यालुजहरूलाई लगेर रिपोर्टमा राख्नु पऱ्यो भने यहाँनिर यो भ्यालुहरू उसले हामीलाई दिइरहेको छ। तपाईँहरूको यो भ्यालु सानो देखियो भने हेर्दै यो अप्सन्समा गएर तपाईँहरूले यो ग्राफिक प्रेफरेन्सेस भनेर हुन्छ। यो ग्राफिक प्रेफरेन्सेसमा तपाईँहरूको डिफल्टमा यो 6 र 3 यस्तो सानो सानो साइज हुन्छ। अब यो सानो साइज छ भने तपाईँहरूको यो लेखेको कुराहरू अलिकति सानो सानो आइरहेको हुन्छ यसरी है। अब यत्रो सानो लेखेकोलाई तपाईँहरूले रिपोर्टमा गरेर राख्यो भने अब यहाँ त जुम गरेर हेर्नु मिल्छ यसरी होइन, अब रिपोर्टमा त जुम गर्न मिल्दैन भने तपाईँहरूलाई अब ठ्याक्कै यो भ्यालु कति हो भनेर रिपोर्टमा हेर्दा गाह्रो भयो भने तपाईँहरूले के गर्नु मिल्छ, यो अप्सन्समा गएर ग्राफिक प्रेफरेन्सेसमा जानु, यसमा यो फन्ट साइज चेन्ज गरेर मैले 12 र 6 राखिदिएँ भने अब मेरो के हुन्छ, यो साइजहरू अलिक ठुलो ठुलो देखिन्छ लेखेको साइजहरू होइन, यो देखिन्छ रिपोर्टमा राख्दा। भने तपाईँहरूले के गर्नु भएको छ नि, जे नि अब हामीले हेर्दाखेरि यो साइज हेर्न कम्फर्टेबल हुने गरी देखिने गरी राख्नु पऱ्यो। अनि तपाईँहरूले अब Z is equals to 0 यो फोटो एउटा लगेर राख्नुहुन्छ, त्यसपछि फेरि स्टोरी 1 को यही फोटो लगेर राख्नुहुन्छ, स्टोरी 2 को पनि यो फोटो लगेर राख्नुहुन्छ। हेर्नु त मेरो यहाँनिर अब जस्तै मेरो जुन जुन ठाउँमा डेटाहरू आउँछ नि त्यो त्यो ठाउँमा मैले बिम बनाइरहेको छु भन्ने थाहा हुन्छ क्या। हेर्नु त मेरो यहाँनिर यसरी डेटा आयो, यो ठाउँमा डेटा आयो भनेपछि भने अब मेरो कुनै कुनै ठाउँमा रिइन्फोर्समेन्ट रिक्वायर्डको भ्यालु आयो यसरी है। अब मेरो यहाँनिर केही पनि छैन, बिम छँदै छैन रहेछ भनेपछि यही बिमको लागि तल माथिको भ्यालु, यही बिमको लागि तल माथिको भ्यालु यसरी आइरहेछ, मिलेर आइरहेछ है। अब तपाईँहरूको जस्तै कहिलेकाहीँ यस्तो ठाउँमा भ्यालु आयो अरे, भ्यालु आयो भनेपछि मैले यहाँनिर ननको सट्टा बिम बनाइरहेको छु भनेर हामीलाई थाहा हुन्छ। अनि तपाईँहरूले त्यो पनि अब अहिलेको लागि हामीले जस्ट यसलाई काटेर यो फोटो जस्तै स्टोरी 1 को, स्टोरी 2 को, स्टोरी 3 को, स्टोरी 4 को, यो हरेक स्टोरीको लागि यो फोटो काट्दै लगेर राख्नु पर्यो। राख्दाखेरि तपाईँहरूको जस्तै हेर्दा यो माथिपट्टि plan view Z is equals to 0 देखिने गरी है, यो भनेको प्लिन्थ लेभलमा बिमको रिइन्फोर्समेन्ट, त्यस्तै गरी स्टोरी 1मा बिमको रिइन्फोर्समेन्ट, स्टोरी 2मा बिमको रिइन्फोर्समेन्ट, स्टोरी 3मा बिमको रिइन्फोर्समेन्ट, स्टोरी 4मा अनि टप फ्लोरमा बिमको रिइन्फोर्समेन्टको भ्यालुहरू यो देखिने गरी तपाईँहरूले राख्नु पर्यो हरेक फ्लोरको लागि है। यो फोटो राखिसकेपछि त्यसको तल फेरि अब बिम डिजाइनको लागि सेम काम, जस्तै बिम डिजाइन पनि तपाईँहरूले अब बिम डिजाइन चाहिँ कोलुम डिजाइनभन्दा सजिलो हुन्छ तपाईँहरूले एक्सेल सिटमा गऱ्यो भने है। किन भन्दाखेरि अब कोलुम डिजाइनको लागि त तपाईँहरूले अब एक्सेल सिटको सट्टा मैले उस के अरे मैले मैले इट्याप्सबाट गर्नुको सट्टा एक्सेल सिटबाट गर्छु भनेर डिसाइड गरेँ भने कोलुम डिजाइन गर्न गाह्रो हुन्छ अलिकति, किनकि कोलुमको इन्डिभिजुअल, जस्तै बिल्डिङमा जतिवटा कोलुम छ हरेक कोलुमको इन्डिभिजुअल डिजाइन गर्नु पर्थ्यो। तर बिमको त्यस्तो छैन। बिमको लागि तपाईँहरूले हरेक बिमको डिजाइन गर्नु पर्दैन, एउटा फ्लोरमा एउटा बिमको मात्र डिजाइन गर्दा हुन्छ। त्यसले गर्दा अब जस्तै मैले यो बिल्डिङ डिजाइन गरेँ भने मैले टोटलमा एउटा यो फ्लोरमा एउटा बिम डिजाइन गर्छु, योभन्दा माथिको फ्लोरमा गएर एउटा बिम डिजाइन गर्छु, योभन्दा माथिको फ्लोरमा गएर एउटा बिम डिजाइन गर्छु, योभन्दा माथिको फ्लोरमा गएर एउटा बिम डिजाइन गर्छु, यो फ्लोरमा गएर एउटा बिम डिजाइन गर्छु। त्यो तपाईँहरूलाई यदि इच्छा लाग्यो भने तपाईँहरूले बिम डिजाइन चाहिँ एक्सेल सिटमा गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँहरूलाई जस्ट के चाहियो, म्याक्सिमम् भ्यालु हेर्नु पऱ्यो के को, एउटा मोमेन्टको, अनि हामीलाई एउटा मोमेन्टको म्याक्सिमम् भ्यालु हेर्नु पऱ्यो, किनकि हामीले बिमलाई फ्लेक्सरको लागि डिजाइन गर्छौँ। सियर फोर्सको पनि म्याक्सिमम् भ्यालु हामीले सियर र फ्लेक्सर, सियरको लागि पनि बिम डिजाइन गर्नुपर्छ। जस्तै इट्याप्सले गरेको हेर्नुभयो भने अब मैले जस्तै बिम डिजाइन रिजल्ट लाग्दाखेरि कोलुममा कुनै एउटा कोलुमको राखेको थिएँ, बिमको नि कुनै एउटा बिमको राख्नु पऱ्यो। तपाईँहरूले डिजाइन गर्नु भएन भने अब यही डिजाइनलाई तपाईँहरूले फाइनलमा आएर डिजाइन गर्नुभयो भने अब के गर्नुभयो, कुनै जुन बिम हाम्रो सबैभन्दा ठुलो आएको छ नि, जस्तै स्टोरी वानमा आउँछ जहिले पनि है, स्टोरी वानमा ल यो बिम सबैभन्दा ठुलो 821 आएको छ है। तपाईँहरूले के गर्नु भन्दाखेरि स्टोरी वानमै जानु, जस्तै अरू स्टोरी भन्दा स्टोरी वानमा बिममा रिइन्फोर्समेन्ट डेफिनेटली बढी आउँछ होइन। भने तपाईँहरूले के गर्नु पऱ्यो, स्टोरी वानमा गएर स्टोरी वानमा सबैभन्दा ठुलो रिइन्फोर्समेन्ट आएको बिमलाई सेलेक्ट गरेर राइट क्लिक गर्नु। राइट क्लिक गरेपछि हेर्नु त युडिकन 10मा मेरो म्याक्सिमम् 821 रिइन्फोर्समेन्ट रिक्वायर्ड आइरहेको रहेछ। भनेपछि उसले अब यसको समरी हेऱ्यो भने उसले मलाई अघिको जस्तै यो बिम डिजाइनको समरी दिन्छ। यो समरी हेर्नु त, यो कुन हो, स्टोरी वानको बिम हो, यो बिमको B12 unique name छ, 914को बिम रहेछ, अनि युडिकन 10को लागि डिजाइन भइरहेछ। अब बिमको लेन्थ, विड्थ, हाइट यिनीहरू जस्तै यो 914को बिम हो, यस्तो कुराहरू उसले हामीले दिइरहेछ है। यो सब दिएपछि अब तपाईँहरूलाई उसले के को लागि डिजाइन गर्छ भने त डिजाइन फर फ्लेक्जर र मोमेन्ट र फ्लेक्जरल रिइन्फोर्समेन्ट रिक्वायर्ड। मोमेन्टको भ्यालु जस्तै यो डिजाइन मोमेन्ट भनेको 79 रहेछ होइन। तपाईँहरूले अब यो 79 मोमेन्टको लागि डिजाइन गरेर उसले के गर्यो भने त मोमेन्ट चाहिँ किलो न्युटन मिटर भनेको -79.6702 किलो न्युटन मिटर, यो चाहिँ हाम्रो यो कुनै एउटा बिममा आएको मोमेन्टको भ्यालु हो। अब यो मोमेन्टको लागि इट्याप्सले डिजाइन गरेर यो मोमेन्टमा हामीलाई कति रिबार चाहिन्छ भनेर दिइरहेछ टपमा र बटममा है। अब टपमा दिएको रिबार भनेको 821, बटममा दिएको रिबार भनेको 410। अब तपाईँहरूले त्यही भएर रिबार रिक्वायर्ड, यो हाम्रो मिनिमम रिबार रिक्वायर्ड यो भनेको 821। अब तपाईँहरूलाई यो उसले चारवटा ठाउँमा जस्तै तपाईँको एउटा कुनै एक्सिसमा जस्तै बिम त लामो हुन्छ होइन, बिम लामो छ भने उसले रिबार रिक्वायर्ड कति रहेछ भनेर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा सेक्सन काटेर लाइक सपोर्ट नजिकै अलिक बढी रिबार रिक्वायर्ड होला, अलिकति टाढा अलिकति कम होला। बिममा पनि त त्यो सियर फोर्सको भ्यालु एउटै त छैन। जस्तै एउटै बिममा डिजाइन गऱ्यो भने पनि तपाईँको मोमेन्टको भ्यालु पनि सपोर्ट नजिकै बढी अनि सपोर्टभन्दा अलिकति टाढा गएपछि डिफ्रेन्ट त्यस्तो छ होइन। अनि उसले डिफ्रेन्ट डिफ्रेन्ट स्टेसन्सहरूमा हाम्रो रिइन्फोर्समेन्ट रिक्वायर्ड कति छ भनेर भ्यालु क्यालकुलेट गर्यो। हो, जहिले पनि बिम डिजाइन गर्यो भने तपाईँहरूले अब फ्लेक्जरको लागि डिजाइन गरेर लङ्गिट्युडनल रिइन्फोर्समेन्ट क्यालकुलेट गर्नुहुन्छ है। तपाईँहरूमध्ये कसैले अहिले आरसिसी पढिरहनु भयो होला होइन, तपाईँहरूलाई थाहा छ। अब जस्तै हामीले बिम डिजाइन गर्दाखेरि त्यसमा मोमेन्टको भ्यालु युज गरेर हामीले लङ्गिट्युडनल रिइन्फोर्समेन्ट निकाल्छौँ, अनि त्यस्तै गरी सेयरको भ्यालु युज गरेर हामीले सेयर रिइन्फोर्समेन्ट निकाल्छौँ है। अब तपाईँहरूले अहिले टोर्सनको लागि डिजाइन इग्नोर गर्दा हुन्छ, हामीले बिल्डिङलाई टोर्सन पर्मिसिबल रेन्जभित्र पार्छौँ अनि हाम्रो टोर्सन क्रिटिकल हुँदैन, मोमेन्ट क्रिटिकल हुन्छ, भनेको फ्लेक्जर क्रिटिकल हुन्छ। अनि हामीले जस्तै हेर्नु त यहाँ सेयरको लागि हेर्नुभयो, अब यो टोर्सनको लागि पनि डिजाइन गरेको छ इट्याप्सले है। अब टोर्सनको लागि डिजाइन गर्दाखेरि रिबार रिक्वायर्ड धेरै आउँदैन, यो रिबार रिक्वायर्ड भनेको सेयरको लागि डिजाइन गर्दै बढी छ, हेर्नु त 424 र 270 यस्तो है। अब मेरो के छ भने यो सेयरको लागि डिजाइन गरेको छ, सेयरको लागि डिजाइन गर्दा सेयर फोर्सको भ्यालु निकाल्यो। यो सेयर फोर्सको भ्यालुको लागि उसले कति मेरो सेयर फोर्सको भ्यालुको आधारमा हेर्नु त मेरो सेयर फोर्स 97 छ, यसको आधारमा उसले सेयरको रिबार निकाल्यो हो। अब यही रिबार भनेको डिजाइन हो होइन। अब तपाईँहरूले के गर्नु पऱ्यो, अहिले रिबार रिक्वायर्ड चाहिँ डिजाइन हो, त्यसपछि तपाईँहरूले नम्बर अफ रिबार प्रोभाइडेड त यही डिजाइनको आधारमा यही सेयर रिइन्फोर्समेन्ट पहिला रिबार रिक्वायर्ड कति छ भनेर क्यालकुलेट गर्यो भने त त्यसको आधारमा तपाईँहरूले रिबार क्यालकुलेट गरे हो है। त्यो रिबार क्यालकुलेट गर्दाखेरि अब प्रोभाइडेड चाहिँ रिक्वायर्डभन्दा बढी हुनु पऱ्यो, अब योभन्दा बढी हुने गरी प्रोभाइड गरेको छ सबै होइन। अब तपाईँहरूले डिजाइन भने यही हो, यसलाई तपाईँहरूले के गर्नु पऱ्यो, सिम्पली अब एक्सपोर्ट टु वर्ड, यहाँबाट यसरी एक्सपोर्ट टु वर्ड गर्नु। एक्सपोर्ट टु वर्ड गरेपछि अब तपाईँहरूले डेस्कटपमा गयो, अहिलेको लागि मैले डेस्कटपमा सेभ गरेको छु, तपाईँहरूले चाहिँ अब हरेक क्लाइन्टको लागि छुट्टै छुट्टै फोल्डर बनाउनु। त्यसपछि यहाँनिर गएर ल मैले एउटा बिम एचजिएलआइके यस्तो खालको भनेर सेभ गरेँ। अब यो भनेर मैले सेभ गरेँ भने मेरो डेस्कटपमा यो कुरा आउँछ, हेर्नु त है, यहाँनिर मेरो डेस्कटपमा यो बिम एट जिएलआईके भनेर आइरहेछ। अब यो खोल्नु, यो खोलेपछि त्यही हो बिम डिजाइन, यसलाई बिचमा राख्छु है म। अब यो खोलेपछि तपाईँहरूले यसलाई कपी गरेर हाम्रो अल रिपोर्टमा गएर जुन हाम्रो एक्जिस्टिङ बिम डिजाइन थियो, बुझ्नुहुन्छ है, मेरो एक्जिस्टिङ यो बिम डिजाइनलाई हटाएर तपाईँहरूले अब यो अहिले भर्खर गरेको बिम डिजाइन ल्याएर राख्नु पऱ्यो। अब एक्सेल सिट तपाईँहरूले बिम र कोलुमको लागि किन बनाउनु परेन भने इट्याब्सले आफै गरिदियो क्या। अब जस्तै तपाईँहरूले अरू कुरा जे कुरा हामीले इट्याब्सबाट डिजाइन गरेको छैन, जस्तै फुटिङ है, फुटिङ डिजाइनको लागि कि त सेपबाट रिपोर्ट बनाउनु पऱ्यो, कि त सेपबाट रिपोर्ट बनाउनु हुँदैन भने एक्सेल सिट क्रिएट गर्नु पऱ्यो आफूले होइन। त्यस्तै गरी स्टेयर केसको लागि अरू के कुरा हामीले डिजाइन गरेन, अब जस्तै स्टेयर केस डिजाइन गरेन, स्ल्याब डिजाइन गरेन भने स्ल्याबको लागि तपाईँहरूले एक्सेल सिट बनाएर ल्याएर रिपोर्टमा राख्नु पऱ्यो। तर अब यो बिम र कोलुम त इट्याब्सले फ्रेम डिजाइन गरिरहेको छ तपाईँहरूलाई भने फ्रेम डिजाइनको लागि तपाईँहरूले आफूले एक्सेल सिट नबनाइकन इट्याब्सले दिएको डिजाइन डेटै युज गर्दा भइहाल्छ है। तपाईँहरूले जस्तै हेर्नु त अहिलेको लागि ल, जस्तै मैले मोमेन्ट डायग्राम हेरेँ है, यो मोमेन्ट डायग्राम हेरेपछि मैले अहिले मोमेन्ट डायग्राम कम्बिनेसन इन्भेलप कम्बिनेसनको लागि हेर्नु त, इन्भेलप कम्बिनेसनको लागि मैले म्याक्सिमम र मिनिमम भ्यालु हेरेर अहिले मैले मोमेन्ट 33को भ्यालु हेरेँ है, यो मोमेन्ट 33को भ्यालु हेरेर अप्लाई गरेँ है। अब अप्लाई गरेँ भने हेर्नु त अहिले भर्खर इट्याब्सले हामीलाई कि यो भ्यालुको लागि यो -49, जस्तै मैले कुन चाहिँ बिम डिजाइन गरेँ भन्दाखेरि मैले यो बिम डिजाइन गरेँ है। यो बिम डिजाइन गर्दाखेरि यहाँनिर मेरो मोमेन्टको भ्यालु -79.467 रहेछ है। तपाईँहरूले चेक गऱ्यो भने मेरो यो फ्लोरमा त्यो -79 भन्दा ठुलो भ्यालु आएको छैन होला। यो फिल्ड डायग्राम गरेर तपाईँहरूलाई हेर्न गाह्रो भयो भने तपाईँहरूले यो मोमेन्ट डायग्राम हेर्दा, अब यो चाहिँ आफूले हेर्दा रिपोर्टमा हाल्दा फिल्ड डायग्राम गरेर फरक परेन, तपाईँहरूले आफूले हाल्दा ल यो फिल्ड डायग्राम म गर्दिनँ भनेर मैले अप्लाई गरेँ है। अब हेर्नु त उसले यहाँ जुन भ्यालुहरू लेखिरहेछ नि, यो भ्यालुहरू 0.523, -11, -53 हो, यो भ्यालुहरूमध्ये सबैभन्दा ठुलो भ्यालु भनेको यहीँ आएको छ, यो -79.467 है। अब तपाईँहरूले यो -79.467 मोमेन्टको लागि तपाईँहरूले यहाँनिर यो मोमेन्टको भ्यालु लिएर डिजाइन गर्नुहुन्छ क्या है। अब तपाईँहरूले यो मोमेन्टको भ्यालु लिएर बिम डिजाइन गर्नुभयो भने है, अब तपाईँहरूले आफूले गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यो मोमेन्टको भ्यालु लिएर फ्लेक्जरको लागि रिइन्फोर्समेन्ट क्यालकुलेट गर्नु है, एक्सेल सिट बनाउने भए। अनि त्यो एक्सेल सिट बनाएपछि तपाईँहरूको रिइन्फोर्समेन्ट रिक्वायर्डको भ्यालु कति आउँछ, त्यसको लागि तपाईँहरूलाई IS कोडले फर्मुला दिएको हुन्छ है। जस्तै हेर्नु त मेरो यो 821 अहिले उसले रिक्वायर्ड निकाल्यो नि, यो 821 कसरी निकाल्यो भने हामीसँग IS कोडको लास्टतिर अब तपाईँहरूले मोमेन्टको भ्यालु तपाईँहरूलाई थाहा छ भने, हाम्रो कति मोमेन्ट आइरहेछ भने थाहा भयो भने त्यो मोमेन्टको आधारमा तपाईँहरूले ठ्याक्क रिइन्फोर्समेन्ट क्यालकुलेट गर्न अब यस्तो हुन्छ। अब हरेकचोटि हामी नगरेपछि अब सबै फर्मुलाहरू ठ्याक ठ्याक याद हुँदैन है। तर हेर्नु त इट्याब्सले डिजाइन गर्दाखेरि -79.467 भनेको त्यही मोमेन्टको लागि डिजाइन गरिरहेछ है। अब तपाईँहरूले पनि तपाईँहरूको इक्जाममा आउने न्युमेरिकल भनेको यस्तै हुन्छ, तपाईँहरूलाई यो मोमेन्टको भ्यालु दिएको हुन्छ होइन, यो मोमेन्टको भ्यालु दियो भने कि त फ्याक्टर्ड, यो त फ्याक्टर्ड मोमेन्ट हो, तपाईँहरूलाई अब फ्याक्टर्ड मोमेन्ट हो, तपाईँहरूलाई यो फ्याक्टर्ड मोमेन्टको भ्यालु दिएछ भने तपाईँहरूले यही मोमेन्टको भ्यालु युज गरेर अनि आफूले फ्लेक्जर रिइन्फोर्समेन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। हो, यो मोमेन्टको भ्यालु तपाईँले हेर्न मन लाग्यो भने डाइरेक्ट इट्याब्समा गएर इन्भेलप कम्बिनेसनलाई हेर्नु, त्यहाँ म्याक्सिमम कहाँ छ, किनकि हामीले अरू कुरा हेर्न मिल्दैन। जस्तै तपाईँले इन्भेलप कम्बिनेसनलाई डिजाइन गर्न मिल्दैन, तर इन्भेलप कम्बिनेसनमा तपाईँहरूको सबै कम्बिनेसनको लागि म्याक्सिमम मिनिमम, जस्तै तपाईँको सबै कम्बिनेसन छ इन्भेलप कम्बिनेसनमा होइन, हामीले डिफाइन गर्दा लोड कम्बिनेसन डिफाइन गर्दा 14वटै कम्बिनेसन डिफाइन गरेको थियो। अब हरेक कम्बिनेसन छुट्टै छुट्टै हेर्नुको सट्टा डाइरेक्ट इन्भेलप कम्बिनेसनलाई हेर्नु, त्यो इन्भेलप कम्बिनेसनमा जुन -79.467 भ्यालु छ त्यो भ्यालु लिएर डिजाइन गरेको हो। अब इट्याब्सले पनि त्यही गरेको छ होइन, यही फ्याक्टर्ड मोमेन्ट त यही राखेको छ। यो राखेर उसले तपाईँहरूलाई 14, उसले खासमा चाहिँ 14चोटि डिजाइन गर्यो होइन, तर 14चोटि डिजाइन गर्दाखेरि जुनमा तपाईँको ठुलो आयो त्यो भनेको त्यही मोमेन्ट हो भने तपाईँहरूले रिपोर्टमा राख्दाखेरि त्यही भएर इन्भेलप कम्बिनेसनको मोमेन्ट राखिरहनु भएको छ। अब त्यो भ्यालुको आधारमा डिजाइन गर्दैन, तर गर्यो भने पोसिबल हुन्छ गर्न, लाइक तपाईँको त्यो मोमेन्ट जुन म्याक्सिमममा छ त्यो म्याक्सिमम मोमेन्टको लागि तपाईँले डिजाइन गरेको ठिक छ कि छैन भने यदि एक्सेल सिट बनायो भने चेक गर्न मिल्छ, त्यो मिल्छ भनेर राखेको हो तपाईँहरूले। अब तर कसैले गर्दैन है। अब तपाईँहरू यही भ्यालु, यो भ्यालु जुन आयो यो इट्याब्सले आफै डिजाइन गरेर तपाईँलाई दिइसक्यो, मेरो फ्लेक्जरबाट यति रिइन्फोर्समेन्ट रिक्वायर्ड छ भनेर। अब तपाईँहरूले यसको आधारमा चाहिँ डिजाइन गर्नुभएको छ है। अब यो रिपोर्टमा चाहिँ गएर तपाईँहरूले सिम्पली त्यो अघिको फाइल मात्र राख्दा पुग्छ, यो डिजाइन समरी ल्याएर डाइरेक्ट यहाँ राख्दा पुग्छ है। अब यसको तल हामीलाई समरी बनाउनु पऱ्यो। यो समरी बनाउने भनेको अब तपाईँहरूको मेन, अब तपाईँहरूको नगरपालिकाको मान्छेहरूले अब तपाईँहरूको मेन त समरी, अब कोही पनि मान्छेले तपाईँहरूको डिजाइनमा हेर्ने कुरा भनेको डिजाइन समरी हो, माथिको कुराहरू सिमिलर हुन्छ है। अब जस्तै योभन्दा माथिको कुराहरू भनेको तपाईँको थ्योरी, अब एउटा बिल्डिङ गर्दा र अर्को बिल्डिङ गर्दा थ्योरी सिमिलर हुन्छ, एउटा बिल्डिङ गर्दा र अर्को बिल्डिङ गर्दा त्यहाँ राख्ने कुराहरू सिमिलर हुन्छ, रिइन्फोर्समेन्टको फोटोहरू राख्नुहुन्छ। त्यो माथिको कुराहरूभन्दा अब यो समरी भनेको चाहिँ तपाईँहरूले अब एक्चुअली यो बिल्डिङमा रिइन्फोर्समेन्ट कति प्रोभाइड गर्ने हो त्यो कुराहरू राख्नु पऱ्यो है। अब हेर्नु त यहाँनिर अब यो समरी भन्दा बेटर समरी तपाईँहरूलाई मन लाग्यो भने बनाउन सक्नुहुन्छ। जस्तै कुनै कुनै कुराहरू जस्तै यो रिपोर्टमा अलिअलि अब त्यसले गर्दा तपाईँको नगरपालिकामा पास नहुने चाहिँ हुँदैन होइन, तर तपाईँहरूले आफै अब कुनै यो फाइल भर्नुहुन्छ नि, जब तपाईँहरूले आफै भऱ्यो भने पनि प्रब्लम हुँदैन, तर तपाईँहरूले त्यो फाइल भर्न कोही अर्को मान्छेलाई दिनुभयो भने अनलाइन फाइल भर्दाखेरि अब म तपाईँलाई एकछिनमा भन्छु है। हेर्नु है, जस्तै मेरो यहाँनिर यो base Z is equals to 0 यहाँनिर समरी राखेको छ, समरीमा ठ्याक्कै एउटा फोटो छ है। यो फोटो हामीले किन राख्यौँ भन्दाखेरि हेर्दा यहाँ 1 2 3 यो सानो देखिरहेको छ है। तपाईँहरूले आफ्नो रिपोर्टमा यस्तो सानो देखिने गरी नराख्नु, यो 1 2 3 लेखेको क्लियर होस् ताकि तपाईँहरूको जस्तै हामीले किन राख्यो भने यसको तल गएर हामीले यो नोड नम्बर भनेर राखेको छौँ क्या। हेर्नु त हरेक जस्तै कोलुम डिजाइन गर्दा यो नोड नम्बर भनेर लेखेको छ है। यो भनेको 1 3 4 5 7 8 9 10 कोलुममा चाहिँ C1, यति नोडमा चाहिँ C1 column रहेछ भनेर लेखेको छौँ होइन। अब यो माथि पछि हामीलाई यस्तो नोड नम्बरहरू राख्न सजिलो होस् भनेर कुन ठाउँको डिजाइनको कुरा भइरहेछ भनेर तल गएर समरीमा राख्न सजिलो होस् भनेर हामीले यहाँनिर एउटा फोटो राखिरहेको छौँ। यो फोटो भनेको जोइन्टको लेबल्सहरू राखेको हामीले है। कसरी भन्दाखेरि तपाईँहरू इट्याप्समा जानु, इट्याप्समा गएर तपाईँहरू प्लानमा गएर जेड is equals to 0मा जानु होइन। अब अहिले हामी डिजाइन गरिसकेका छौँ, अब हामीलाई समरी लेख्नु छ। म के गर्छु, यसलाई अनलक गरिदिन्छु है। यसलाई अनलक गरिसकेपछि अब हेर्नु त मेरो यहाँनिर अलरेडी अब यो भ्यालुहरू लेखिरहेको छ, हेर्नु त 3 6 9 यस्तो लेखिरहेको छ है। तपाईँहरूलाई यो लेखेको सानो सानो रहेछ, जस्तै लेखेकै छैन भने तपाईँहरूको यो जोइन्टको लेभल आइरहेको छैन भने अब्जेक्ट असाइनमेन्टमा यो लेबल्समा टिक लगाएको छैन भने हाम्रो जोइन्टको लेभल आउँदैन, यस्तो हुन्छ है। तपाईँहरूले पहिला के गर्नु पर्यो, डिस्प्लेमा गएर अहिले हामीलाई जोइन्ट लेभल डिस्प्लेमा होइन, सेट डिस्प्ले अप्सनमा गएर अब हामीलाई जोइन्टको लेभल हेर्नु छ भने अब्जेक्ट असाइनमेन्टमा गएर जोइन्टको लेभल हामी हेर्छौँ। यसरी जोइन्टको लेभल हेऱ्यो भने उसले मलाई यहाँनिर यस्तो 2 3 6 5 9 8 7 10 11 12 यस्तो लेखेर दिन्छ है। यो लेखेर दिइसकेपछि अब तपाईँहरूलाई के गर्नु छ, यो जोइन्टको लेभल सानो देखिरहेछ भने त्यही हो, अप्सन्समा गएर ग्राफिक प्रेफरेन्सेसमा गएर अब तपाईँहरूले फन्ट साइज चेन्ज गर्नु। अहिले ठिकै देखिरहेछ, तपाईँहरूले यही फोटो काटेर लगेर रिपोर्टमा राख्नु है। हाम्रो रिपोर्टमा हेर्नु त, यो हाम्रो रिपोर्ट हो, यहाँ हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 यसरी हाम्रो जोइन्टको लेभलहरू छ। त्यसपछि अब फर्स्टमा कोलुम डिजाइनको समरी आउँछ है। कोलुम डिजाइनको समरी राख्ने बेलामा के गरेको छ हेर्नु त, यो तलको यो 13 वाला मैले अस्ति अर्को क्लासमा गर्दाखेरि राखेको है, म अहिलेको लागि यो डिलिट गरिदिन्छु। हेर्नु त अहिले हामीले यो कोलुम डिजाइनको रिजल्ट यस्तो छ है। अब मैले यो तल यो 13 भन्ने छैन रियलमा, मैले अस्तिको क्लास, मैले योभन्दा अगाडिको क्लासमा यतिकै एड गरेको थिएँ, मैले डिलिट गर्छु ल। हेर्नु है, अब हामीले के गर्न लागेका छौँ भन्दाखेरि मेरो कोलुम डिजाइन रिजल्ट हाल्नु पऱ्यो। कोलुम डिजाइन रिजल्ट भनेको तपाईँहरूले कपीमा कोलुम डिजाइन गरिसक्नुभयो, तपाईँहरूको इट्याप्सले तपाईँहरूलाई रिइन्फोर्समेन्ट रिक्वायर्डको भ्यालु दिएको थियो है। अब तपाईँहरूले यसलाई डिजाइन गर्नुभयो, यसलाई डिजाइन गरेपछि तपाईँहरूले कपीमा ए C1 C2 C3 C1 C2 C3 गरेर आफ्नो बिल्डिङको कोलुमहरूलाई C1 C2 C3 गर्दै डिभाइड गरिसक्नुभयो होइन। डिभाइड गरिसकेपछि एकैछिन ल, तपाईँहरूले यो कोलुमलाई C1 C2 C3 भनेर कपीमा त लेख्नु भएको छ। अब त्यो कुरालाई तपाईँहरूले रिपोर्टमा गएर मेरो कुन चाहिँ कोलुम C1 हो, कुन चाहिँ कोलुम C2 हो भनेर लेख्नु पर्यो। यो भनेको चाहिँ हाम्रो समरी भयो है। अब अहिलेको लागि जस्तै हेर्नु त, मैले पहिला एलिभेसन भ्यू 1मा जान्छु। अब एलिभेसन भ्यू 1मा तपाईँहरूले फर्स्टमा 1को सी, यो भनेको C1, यो भनेको C1, यो भनेको C1, जस्तै मैले एलिभेसन भ्यू 1मा गएँ होइन। अब तपाईँहरूले डिजाइन गर्दाखेरि आफ्नो कपीमा के लेख्नुभयो भने मेरो यो 1को सी भनेको C1, 1को डीमा पनि C1, यो C2, यो C2 यसरी लेख्नुभयो। अब तपाईँहरूले के गर्नु पर्यो, यसको नोड नम्बर जुन छ, जस्तो तपाईँहरूले अहिलेको लागि हेर्नु त फर्स्टमा मैले C1 लेखेँ है। यो C1को साइज एमएम स्क्वायरमा 90,000, अनि त्यसपछि इन्चेसमा 12 इन्ची बाई 12 इन्ची। यो के गरे हो, जस्तै मैले एमएम स्क्वायरमा कोलुमको एरिया कति हो भनेर लेखिरहेको छु है। मेरो 300 बाई 300, मेरो 12 बाई 12 भनेको 304 बाई 304 हो क्या। जस्तो तपाईँहरूले 304.8 इन्टु 304.8 गर्नुपर्छ एक्चुअलमा है। त्यो भनेको 12 इन्ची बाई 12 इन्ची भनेको 92,000। अब यत्रो 90,000को अगाडि यो 2903 भनेको ठुलो एरिया होइन। हामीले के गर्यौँ भने अब एप्रोक्सिमेटली कोलुम एमएममा गर्दा 300 बाई 300 एमएम हो है। 300 बाई 300 एमएम भनेको 90,000 भनेको मेरो के छ भने मेरो कोलुमको एरिया भनेको चाहिँ 90,000 एमएम स्क्वायर छ भनेको मेरो कोलुमहरू सबै 12 इन्ची बाई 12 इन्चीको छ है। यो चाहिँ 12 इन्ची बाई 12 इन्ची, एमएम स्क्वायरमा गर्दा 300 एमएम बाई 300 एमएम होइन। अब मैले के गरेँ भने पहिला नोड नम्बर राख्छु यहाँनिर। यो नोड नम्बर भनेको मैले यो C1 column तपाईँहरूले कपीमा त लेख्नु भएको छ नि त, C1, C2, C3 गरेर। अब तपाईँहरूलाई यो मध्ये कुन कुन नोडमा चाहिँ C1 छ, जस्तै मेरो यो वानमा C1, 1, 2, 3, 4, 5, 14, 15, 16मा C1 थियो अरे। भन्दाखेरि के गर्नुहुन्छ, 1, 2, 3 नोड नम्बरमा गएर 1, 2, 3, 14, 15, 16 लेख्नुहुन्छ अनि कोलुमको नाम C1। त्यस्तै नोड नम्बर 4, 10, 9, 13मा हाम्रो C2 थियो भने 4, 10, 9, 13 node number, त्यसमा C2। अनि त्यसपछि 5, 6, 7, 10, 11, 12मा C3। त्यसरी। अब हेर्नु त, उसको नोड नम्बर यहाँ लेखाएको छ अनि column C1, column C2, column C3। कोलुमको size भनेको 300 एमएम बाई 300 एमएमको कोलुम हो। त्यही भएर 90,000, 90,000, 90,000, 12 इन्ची बाई 12 इन्ची, 12 इन्ची बाई 12 इन्ची, 12 इन्ची बाई 12 इन्ची। अब ग्राउन्ड फ्लोरमा, अब हेर्नु त, ground floor, first floor, second floor, अब कति तल्ला छ तपाईँहरूको? तल्ला थप्नु पऱ्यो भने, जस्तै अब मलाई सेकेन्ड फ्लोरभन्दा माथि अर्को तल्ला छ अरे भने मैले के गर्नु पऱ्यो? अब मलाई यो यतिले पुगेन भने म यो सेकेन्ड फ्लोरको, अब एउटै लाइनमा अट्छ भन्ने छैन है। अब सेकेन्ड फ्लोरको तल गएर म यसलाई कपी गर्छु अनि म यहाँनिर गएर फेरि एउटा रो पेस्ट गरिदिन्छु है। अब यो गऱ्यो भने के हुन्छ भन्दाखेरि, जस्तै हेर्नु त, मेरो यहाँनिर अब एउटा अझै रो एड हुन्छ। अब तपाईँहरूले यो कुराहरू अब गर्न सक्नुहुन्छ है। जस्तै अब वर्डमा अलिअलि एडिट गर्ने हो। अहिले मेरो बिल्डिङ 3 तल्लाको मात्र छ भने मैले के गरेँ, node number, column, column size, ground floor, first floor, second floor होइन। अब थर्ड फ्लोर राख्नु पऱ्यो, यहाँ तल third floor, fourth floor, fifth floor add गर्न सक्नुहुन्छ। अब अहिलेको लागि मैले कोलुमको नोड नम्बर C1 होइन, C1 कोलुममा 90,000 12 बाई 12को छ। हो, अब ग्राउन्ड फ्लोरमा एरिया रिक्वायर्ड कति, एरिया प्रोभाइडेड कति, पर्सेन्टेज कति, यस्तो लेखाएको छ है। अब यो एरिया रिक्वायर्ड भनेको तपाईँहरूको C1 कोलुमहरूमध्ये तपाईँहरूले अब हरेक कोलुम C1, अब जस्तै मेरो 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा कोलुमलाई मैले C1 लेखाएको छु। यिनीहरूमध्ये एरिया रिक्वायर्ड कुनमा छ बढी त्यो चुज गर्नु। जस्तै अब मैले हेर्नु त, C1 भनेको यो 1310लाई पनि C1 लेखेँ होला मैले है। अब यो 1310को नजिक नजिक भ्यालु भएको, जस्तै 1440, यो 1492लाई पनि C1 लेखेँ होइन, यो 1606लाई पनि C1 लेखेँ भनेको 1256भन्दा ठुलो, 1608भन्दा सानो सबैलाई मैले C1 लेख्छु है। भनेको मेरो 2को बीमा पनि C1 छ, 3को बीमा पनि C1 छ। त्यस्तै गरी मैले 1को सीमा पनि यसलाई पनि C1 लेखेँ होला, अनि यसलाई पनि C1 लेखेँ होला, यसलाई पनि C1 लेखेँ होला। हो, यिनीहरूमध्ये मेरो सबैभन्दा ठुलो भ्यालु भनेको 1606 नै हो। जस्तै यहाँनिर 1602 आयो, यसलाई पनि मैले C1 लेखेँ होला होइन। अब मैले सबै C1हरूमध्ये मेरो सबैभन्दा ठुलो भ्यालु कुन छ भनेर यसो हेरेर हेर्दा मैले 1606 आएको छ, त्यो भनेको मेरो सबैभन्दा ठुलो अथवा 1602 होला होइन। र मैले 1602 होइन, 1606 छ, र मैले 1606लाई C1 लेखाएको रहेछु भने म के गर्छु, यो 1606 भ्यालु गएर रिबार रिक्वायर्ड चाहिँ मेरो 1606 छ भनेर लेख्न पाएँ क्या यहाँ मैले है। यो 1606 रिबार रिक्वायर्ड छ, प्रोभाइडेड चाहिँ 1608 भनेको रिक्वायर्ड भन्दा प्रोभाइडेड ठुलो हुनु पर्यो एउटा। अर्को भनेको provided percentage of reinforcement provided कति हो त भनेर लेखिरहेको छ है। यो पर्सेन्टेज प्रोभाइडेड हामीले 1%देखि 3%को बिचमा राख्न खोजिरहेको हुन्छौँ। अब तपाईँहरूले अहिले 1608 प्रोभाइड गर्यो भने मेरो कोलुमको साइज 90,000को छ, यसमा मैले 1608 चाहिँ रिइन्फोर्समेन्ट प्रोभाइडेड हो भने तपाईँको एक्चुअल एरिया कति हो, 1608 डिभाइडेड बाई 90,000 इन्टु 100 है। यो गऱ्यो भने तपाईँहरूलाई 1.78% बुझ्नुभयो। यदि मैले 8वटा रड 16को प्रोभाइड गरेँ भने 1.78% चाहिँ रिइन्फोर्समेन्ट प्रोभाइडेड रहेछ है। अब हामीले यो कुरा किन राखिरहेछौँ भने तपाईँहरूलाई दुईवटा कुरा सोध्छ क्या। तपाईँहरूले अब अनलाइनमा त्यो फर्म भऱ्यो भने उसले एरिया अफ रिइन्फोर्समेन्ट प्रोभाइडेड कति छ एउटा त्यो सोध्ला, अर्को भनेको नम्बर अफ रिबार्स। अब यो रिपोर्टमा नम्बर अफ रिबार्स राखिरहेको छैन है। अब ड्रोइङमा त हुन्छ अभियसली, अब तपाईँहरूले ड्रोइङ हेरेर गऱ्यो भने त गाह्रो हुँदैन। ड्रोइङमा अब जस्तै तपाईँहरूले आफूले कपीमा बनाउँदा त अब 1608 छ भने 8 16, अब तपाईँहरूले आफै हेऱ्यो भने मलाई तपाईँहरूलाई भ्यालु नै याद छ, 1608 भने 8 16, 1256 भनेको 4 16 4 12, 904 भनेको 8 12 भने यो भ्यालु अब 2020 देख्यो भने यो 2020 भनेको 4 16 4 20 हो भनेर त तपाईँहरू देखेर थाहा हुन्छ। भने अब तपाईँहरूलाई आफैलाई हेर्दा त केही डिफिकल्ट भएन, जसले हेर्ने बानी छ उसलाई हेर्दा फरक परेन, तर कोही नयाँ मान्छेले हेऱ्यो भने जसलाई यो भ्यालुहरू अन्डरस्ट्यान्ड गरेको हुँदैन होइन, उसले यो हेऱ्यो भने त्यतिखेर उसले यो रिपोर्टबाट अब यहाँ कतिवटा रड, कति रड हो त भनेर बुझ्न उसलाई गाह्रो होला। त्यही भएर तपाईँहरूले एक्चुअलमा चाहिँ यहाँ तल अब C1 भनेको C1मा रिइन्फोर्समेन्ट प्रोभाइडेड ग्राउन्ड फ्लोरमा यति हो, फर्स्ट फ्लोरमा यति हो, सेकेन्ड फ्लोरमा यति हो, C2मा यति हो, C3मा यति हो भनेर लेखिदिँदाखेरि बेटर हो है। अब यो रिपोर्टमा लेखेको छैन भनेको नलेख्दा पनि फरक पर्दैन, अब ड्रोइङमा अलरेडी ड्रोइङमा नि हुन्छ, अनि यहाँनिर यहाँनिर त अब मेन कुरा भनेको हामीले त पर्सेन्टेज ठिक छ कि छैन भनेर चेक गरेको थियौँ नि त। त्यसले गर्दा तपाईँहरूलाई कोलुमको साइज लेखेको छ। खासैमा रिबार प्रोभाइडेड 1608 छ भनेको तपाईँहरूले 816 भनेर लेखेको हो, तर यो 816 भनेर कसैले नबुझ्ला भने तपाईँहरूलाई बुझाउन मन लाग्यो भने अझ यो रिपोर्ट जुन मैले अपलोड गरेको छु त्यो रिपोर्टलाई तपाईँहरूलाई अझै बेटर बनाउन मन छ भने तपाईँहरूले लेख्दा हुन्छ। चाहिँ मेरो C1 भनेको ग्राउन्ड फ्लोरमा यति हो, फर्स्ट फ्लोरमा यति हो, सेकेन्ड फ्लोरमा यति हो, C2 भनेको ग्राउन्ड फ्लोरमा यति हो, फर्स्ट फ्लोरमा यति हो, सेकेन्ड फ्लोरमा यति हो, अनि C3 भनेको यति हो भनेर। अब हामीलाई थाहा हुन्छ यो 8 16 4 16 4 12 8 12, यो भनेको 4 16 4 20 8 16 अनि 8 12। हेर्नु त 8 16देखि डाइरेक्ट 8 12 गइरहेछ, यस्तो नजानु। 8 16देखि 8 12 जानुको सट्टा यो 1608देखि 904 प्रोभाइडेड है, यस्तो नगर्नु। तपाईँहरूले 1608देखि 1256 गएको बेटर हो है। रिक्वायर्ड त कमै छ। जस्तै हेर्नु त यहाँ 1608 1.8, अब 1108 रिक्वायर्ड, यो भनेको तपाईँहरूले सेकेन्ड फ्लोरमा गएर सेम काम गर्नु। जस्तै फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा हेर्नुभयो, त्यसै फर्स्ट फ्लोरमा गएर मेरो एरिया अफ रिबार रिक्वायर्ड कति छ भनेर भेटाउनु, अनि त्यो म्याक्सिमम् जति रिक्वायर्ड छ त्योभन्दा बढी प्रोभाइड गर्नुभयो। C1मा 1256 प्रोभाइडेड, 1256 प्रोभाइड गर्यो भने कति पर्सेन्ट प्रोभाइड गरेको हो भनेर क्यालकुलेट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ तपाईँहरूले? 1256 प्रोभाइड गरे हो है, हाम्रो प्रोभाइडेड चाहिँ 1256, हाम्रो रिक्वायर्ड चाहिँ 90,000 थियो होइन, अनि यो इन्टु 100 गर्नुहुन्छ। यो गरेपछि 1.39 भनेको 1.4% भनौँ होइन, भने उसले के गर्यो यहाँनिर रिबारको एरिया प्रोभाइडेड चाहिँ 1.4% छ भनेको 1108 रिक्वायर्ड थियो त्योभन्दा बढी प्रोभाइड गरेँ, प्रोभाइडेड 1.4% हो, यो भनेको 1%देखि 3%को बिचमै छ। त्यसपछि 1256 पछि 743 रिक्वायर्ड थियो, मैले 904 प्रोभाइड गरेँ, त्यो भनेको 1% है। त्यस्तै गरी अब C2 column भनेको 2 र 6मा C2 column चाहिएछ, C2 कोलुममा अलिकति ठुलो रिइन्फोर्समेन्ट आएर 1728 भनेको 1608भन्दा ठुलो आयो, त्यसैले गर्दा मैले ग्राउन्ड फ्लोरमा 2060 प्रोभाइड गरेँ, 2060 भनेको 2.2% रहेछ है। त्यस्तै फर्स्ट फ्लोरमा गएर 1376 रिक्वायर्ड थियो, मैले 1608 प्रोभाइड गरेँ। अब यो फ्लोरमा गएर 743 रिक्वायर्ड थियो, मैले 904 प्रोभाइड गरेँ। हो तपाईँहरूले गर्नुभयो भने चाहिँ यो नगर्नु, तपाईँहरूले आफूले गर्ने बेलामा चाहिँ 904 प्रोभाइड गर्नुको सट्टा 1256 प्रोभाइड गर्नु है। अनि यो भनेको 1.4% हो। मैले किन 1256 प्रोभाइड गरेँ भन्दाखेरि 1608 थियो, मैले 8 16देखि एकैचोटि 8 12मा नजाउँ भनेर 8 16देखि 4 16 4 12मा गएको छु। अब यतापट्टि हेर्नु त फर्स्ट ग्राउन्ड फ्लोरमै 1217 रिक्वायर्ड छ भने 1256 प्रोभाइड गरेँ, 1256 भनेको 1.8% होइन। अब कहिलेकाहीँ यस्तो एररहरू भयो भने यसलाई करेक्ट गर्नुपर्छ ल। अब रिपोर्टमा सधैँ अब कोही मान्छेले बनायो रिपोर्ट, अब उसले बनाउँदाखेरि कहिलेकाहीँ एरर गर्दैन। अब तपाईँहरूले कुनै फर्मेट लिएर गरिरहनु भएको छ भने पनि अब 1256लाई 1.8%, 1608लाई पनि 1.8% यस्तो हुँदैन। 1256 भनेको 1.4% हो भने अब तपाईँहरूले यहाँ 1256 प्रोभाइड गरेको छ भने एक्चुअलमा चाहिँ 1.4% हो। त्यस्तै हेर्नु त फर्स्ट फ्लोरमा यहाँ 1256 प्रोभाइड गरेको छ, किनकि तपाईँहरूले टप फ्लोर बाहेक अरू फ्लोरमा 8 12 प्रोभाइड गर्नै पाइँदैन। त्यही भएर मेरो फर्स्ट फ्लोरमा गएर मैले यहाँनिर 8 12 प्रोभाइड गर्छु भन्यो भने पाइँदैन है, यहाँ 8 4 16 4 12 प्रोभाइड गर्नै पर्छ। त्यस टप फ्लोरमा गएर मैले 8 12 प्रोभाइड गरेँ, यो ठिक छ है। त्यसपछि तपाईँहरूले जस्तै तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो, जस्तै हाम्रो यो जुन समरी छ नि, यो समरी र यो रिपोर्ट मिलिरहेको छैन क्या। जस्तै हेर्नु त यो माथि मैले 16 बाई 16को कोलुम थियो, मेरो एक्चुअलमा मैले यो बिल्डिङको तपाईँहरूले माथि गएर रिपोर्ट हेऱ्यो भने यो रिपोर्टमा हेर्नु त 9 16को बिम अनि 16 बाई 16को कोलुम छ क्या है। यो बिल्डिङ ठुलो छ, 5 तल्लाको छ, तर हाम्रो समरी 3 तल्लाको बिल्डिङको वाला समरी छ भनेको यो रिपोर्ट कम्प्लिट भएको थिएन होला है। अब यो रिपोर्ट कि त समरी अर्कै मान्छेले अनि रिपोर्ट अर्कै मान्छेले गरेको हुनसक्छ। जस्तै अब कोही समरी तपाईँहरूको नयाँ स्टाफ छ, तपाईँहरूसँग नयाँ इम्प्लोइ छ जसले समरी लेख्न सक्दैन, डिजाइन गर्न सक्दैन भने अब उसले रिपोर्ट एटलिस्ट त्यो माथिको फोटोहरू तान्ने त्यो रिपोर्ट त गर्न सक्छ नि त माथिको पार्ट। भने तपाईँहरूले अब समरी त जस्तै अब तपाईँहरूको स्टाफले रिपोर्ट माथिको बनायो भने अब तपाईँहरूले तलको समरी आफै लेखिरहनु भएको छ भने त्यतिखेर यो समरी छुट्टै लेखा होला होइन। अब यो समरी छुट्टै अर्कै, यो समरी छुट्टै लेखेर माथिको रिपोर्ट चाहिँ छुट्टै मान्छेले गर्यो होला। त्यसरी गरे भए अब किनकि हाम्रो माथिको रिपोर्ट र तलको समरी म्याच चाहिँ हुनु पऱ्यो नि त। जस्तै अब तपाईँको माथि चाहिँ अर्कै छ अनि तल चाहिँ जस्तै मेरो माथि 12 बाई 12को कोलुम नै छैन अनि तपाईँको समरीमा चाहिँ 12 बाई 12को कोलुम हालेर पठायो भने त अब त्यो मिलेन है। अब बुझ्नुभयो, यो हाम्रो समरी भयो। अब तपाईँहरूलाई C4 पनि एड गर्नु पऱ्यो भने यहाँ गएर जस्तै यसको साइडमा गएर एन्टर गर्नु अनि यहाँ गएर अब नोड नम्बर हाल्नु, नोड नम्बर 13, नोड नम्बर 13मा C4 छ अनि यो C4मा अब C4 चाहिँ मेरो 14 बाई 14को छ भनेर अज्युम गरौँ है। यो मेरो C4 हो। ल C4 चाहिँ मेरो 14 बाई 14को छ, 14 बाई 14को छ भनेपछि 126,000। यो भनेको 14 बाई 14 भनेको 355 बाई 355 है। यो भनेको 14 इन्ची भनेको 355 mm है। अब एमएम स्क्वायरमा एरिया भनेको 120, अब यो 25 इग्नोर गर्नु, मेरो कति हो 126,000 एमएम स्क्वायर भनेको एरिया हो है। अब हेर्नु त यहाँनिर मैले 126,000 एमएम स्क्वायर भनेको मेरो 14 इन्ची बाई 14 इन्चीको कोलुम हो है। अब तपाईँहरूले 14 इन्ची बाई 14 इन्चीको एउटा कोलुम बनाउनु भयो होइन। अब के भयो भने मेरो कोलुम चाहिँ मैले 14 बाई 14को बनाएँ। अब यसमा एरिया अफ रिबार रिक्वायर्ड, अब 14 बाई 14 छ भने अलिकति बढी होला, ल मानौँ 25 मेरो ग्राउन्ड फ्लोरमा ल 3100 आयो अरे है। 3100 रिबार रिक्वायर्ड थियो भने तपाईँहरूले प्रोभाइडेड कति गर्नुहुन्छ, 3100 भन्दा बढी गर्नु पऱ्यो। त्यो 3100 भन्दा बढी प्रोभाइड गर्नु पऱ्यो भने के गर्नुहुन्छ, जस्तै 8वटा रड 16को है, 8 इन्टु 201 प्लस 4वटा रड 20को गर्नुहुन्छ। 4वटा रड 20को गऱ्यो भने 314, यो गर्दा पुगेन है। भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो, अब 12वटा रड 20को गर्नु पऱ्यो है, अथवा 8वटा रड 20को होइन, अनि त्यसपछि 4वटा रड चाहिँ 16को हो। यस्तो गऱ्यो भने 3316 आउँदो रहेछ। भनेपछि तपाईँहरूको रिक्वायर्ड चाहिँ 3100 छ भने 3316 प्रोभाइड गर्न पाइन्छ। अब तपाईँहरूले 3316 प्रोभाइड गर्यो भने तपाईँको पर्सेन्टेज प्रोभाइडेड कति हुन्छ, यो 3316 डिभाइडेड बाई 126,000 होइन, अनि इन्टु 100 है। यो गऱ्यो भने हाम्रो 2.63% हुँदो रहेछ। भनेपछि तपाईँहरूले 14 बाई 14को कोलुम प्रोभाइड गर्यो भने चाहिँ यो प्रोभाइड गर्न पाइन्छ है, 2.36% यस्तो कति आएको थियो है, 2.4 होला। ल म अहिले 2.4 लेखिदिइरहेको छु ल, जति भए पनि तपाईँहरू क्यालकुलेट गर्न राम्रोसँग। यो 2.63 रहेछ भनेपछि 2.7 लेखिदिन्छु अथवा 2.6 लेखिदिन्छु है। तपाईँहरूको 2.6% आइरहेछ अहिले है। यो भनेको 3%भन्दा सानो छ। तपाईँहरूले जस्तै अब 12 बाई 12को कोलुममा 3316 प्रोभाइड गर्न पाउनुहुन्न क्या, किनकि पाउनुहुन्न भने अब हामी गर्दैनौँ। इट्याप्सले तपाईँहरूलाई पर्मिट गर्छ है, किनकि IS 456ले तपाईँहरूले के भन्नु छ, हामीले यदि IS कोडै फलो गर्ने भए IS इट्याप्सले त्यही भएर तपाईँलाई फेल देखाउँदैन क्या। तपाईँहरूले 3100 भ्यालु आउँदा फेल, जस्तै अहिले हाम्रो 3050 आइरहेको थियो नि भ्यालु है, यही बिल्डिङमा क्या, जस्तै मेरो एउटा कोलुममा 3050 भ्यालु आएको छ तर फेल देखाएको छैन। हेर्नु त तपाईँहरूले यहाँ गएर खोज्यो भने मेरो 3050मा यो कोलुम पास भइरहेछ। ए अब यो मेरो 14 बाई 14को रहेछ रहन चाहिँ होइन, त्यही पनि अब तपाईँहरूको 12 बाई 12को भएको भए पनि यो 3050 आयो भने कोलुम फेल भयो भनेर भन्दैन इट्याप्सले तपाईँलाई, किनकि यो रिइन्फोर्समेन्ट 3050 आयो भने पनि हामीलाई कोडले त के भन्छ, 0.6%देखि 8%सम्म कोलुममा रिइन्फोर्समेन्ट प्रोभाइड गर्न पाइन्छ भन्छ। तर हामीले एक्चुअली कन्स्ट्रक्सन गर्ने बेलामा 1%देखि 3%को बिचमा राखेर कन्स्ट्रक्सन गर्छौँ। त्यो भएर तपाईँहरूले अब यो 3050 भ्यालु आयो भने 12 बाई 12को कोलुम नराख्नु, मेटाएर 14 बाई 14कै कोलुम राख्नु। किनकि 12 बाई 12को कोलुम राख्यो भने अहिले डिभाइडेड बाई तपाईँहरूले 90,000 इन्टु 100 गऱ्यो भने हेर्नु त यो भनेको 3.38% हुन्छ। अब हामीले 3%भन्दा ठुलो कोलुमको रिइन्फोर्समेन्ट जेनरली राख्दैनौँ भने तपाईँहरूले के गर्नु पऱ्यो, यहाँनिर कोलुमको साइज इन्क्रिज गरेर यो राख्न पायो। त्यस्तै गरी अब तपाईँहरूको यहाँनिर ल रिइन्फोर्समेन्ट रिक्वायर्ड मानौँ मेरो अब चाहिँ 2500 आयो अरे है, जस्तै मेरो यहाँनिर गएपछि 2500 आयो अरे। अब यहाँ चाहिँ मैले 2513 प्रोभाइड गर्छु भनेर क्या, त्यो 2513 भनेको मेरो ग्राउन्ड फ्लोरमा चाहिँ मैले 12वटा रड प्रोभाइड गरेको छु, फर्स्ट फ्लोरमा गएर मैले 8वटा रड प्रोभाइड गर्छु भनेर है, बुझ्नुहुन्छ। मैले ग्राउन्ड फ्लोरमा चाहिँ 8वटा 20को, जस्तो तपाईँहरूलाई म यहाँ लेख्छु ल, मैले के गरेको थिएँ भने ग्राउन्ड फ्लोरमा चाहिँ 8वटा 20को है, अनि त्यसपछि प्लस 4वटा 16को प्रोभाइड गरेँ है। अनि फर्स्ट फ्लोरमा गएर मैले 8वटा 20को मात्र प्रोभाइड गर्छु भनेर सोचेँ अरे होइन, 8वटा 20को हो। अब यस्तो गर्न हेर्नु है कस्तो हुन्छ भने अब यो पाइँदै पाइँदैन भन्ने हुँदैन। जस्तै अब मैले कस्तो हुन्छ भने मेरो ग्राउन्ड फ्लोरमा 12वटा रड छ भने मैले टप फ्लोरसम्म जेनरल तपाईँहरूले नोटिस गर्नु, अब धेरै जसो सबै बिल्डिङमा यस्तै हुन्छ, तपाईँहरूको ग्राउन्ड फ्लोरमा 12वटा रड राख्यो भने टप फ्लोरसम्मै 12वटा रड जान्छ। ग्राउन्ड फ्लोरमा यदि मैले अलिक ठुलो रड राखेँ भने, जस्तै बुझ्नुहुन्छ, जस्तै मैले 8 20को रड यहाँ प्रोभाइड गरेँ भने मेरो रडको नम्बर त घट्यो नि त, भनेको रडको नम्बर चाहिँ घटाउन पाइयो। तर कस्तो हुन्छ भने अब 20वटा रड 8को राख्नु र तपाईँहरूले 12वटा रड 16को राख्नुमा अब कुन इकोनोमिकल छ भनेर डिसाइड गर्ने, दुवै जस्तै 12वटा रड 16को राख्यो भने पनि 2513 कट्छ होला है, एकचोटि ट्राई गर्नु है। 12वटा रड मैले 16 एमएमको राखेँ भने हेर्नु त 201 इन्टु 12 कटेन भने अब तपाईँको 2412को नजिक नजिक भ्यालु आएको छ भन्दा सेम भयो। नत्र भने अब तपाईँहरूलाई यहाँनिर पनि यदि 20कै रड राख्नु पऱ्यो भने चाहिँ अब महँगो परिहाल्छ 12वटा राख्दा होइन। तर जे भए पनि तपाईँले दुईवटा, तपाईँले 4वटा रड चाहिँ 20को अनि 4 अनि 8वटा रड चाहिँ 16को राख्नुहुन्छ यो फ्लोरमा गएर है। त कि त तपाईँहरूले 8वटा रड 20को यहाँ राख्नु भइरहेछ। अब हाम्रो यो राख्नु पऱ्यो भने जस्तै तलबाट 12 रड आएर हुन्छ, दुईवटा रडलाई यस्तो सँगै ल्याएर टाई गरेर अनि माथि गएर ल्यापिङ गरेर तिनवटा रडलाई सँगै ल्यापिङ गरिदिनुहुन्छ होइन। तिनवटा रडलाई सँगै ल्यापिङ गरेर अनि तपाईँहरूले रडको नम्बर घटाउनुहुन्छ। अब त्यो कहिलेकाहीँ साइटमा काम गर्दाखेरि के गरी मिलाउने, जस्तै अब तलको नम्बर अफ रडभन्दा माथि नम्बर अफ रड घटाउनु पऱ्यो भने चाहिँ पोसिबल हुन्छ है। तर तपाईँहरूले अब त्यो नगर्नु। जेनरली हामीले गर्दाखेरि तल 12वटा राख्यो भने माथि पनि 12वटै राखिरहेको हुन्छौँ क्या। अब सिमेट्रिक बनाएको बेटर है। अब त्यो भनेको जस्तै अब हामीले यहाँनिर 3100को लागि मैले 12 रड राखेँ भने यो फ्लोरमा पनि म अब जस्तै 2500 रिक्वायर्ड छ भने 2500को लागि पनि 12वटै रड राखेर क्यालकुलेट गर्छु है। त्यो भनेको मैले प्रोभाइड गर्ने बेलामा 12वटा रड राखेँ भने म के गरिदिन्छु भने 8वटा रड चाहिँ, जस्तै म 8वटा रड 16को प्रोभाइड गरिदिन्छु है। 8वटा रड 16को प्रोभाइड गरेर अनि 4वटा रड चाहिँ 20को प्रोभाइड गरिदिन्छु। त्यो गऱ्यो भने बुझ्नुहुन्छ 314 इन्टु 4 है प्लस 201 इन्टु 8 हो। यो गरेर 2864 प्रोभाइड गरिदिन्छ। 2513को सट्टा प्रोभाइडेड यहाँनिर 2864 हुन्छ। त्यसपछि मेरो सपोज यो फ्लोरमा अब यो पर्सेन्टेज निकाल्यो भने के हुन्छ बुझ्नुभयो है, 2864 डिभाइडेड बाई 126,000 अनि इन्टु 100 है। यो भनेको 2.27% हुँदो रहेछ। अनि अब तपाईँले यहाँनिर गएर यो भनेको चाहिँ मेरो 2.27% हो भनेर देख्नुहुन्छ। त्यसपछि सपोज मानिलियो मेरो टप फ्लोरमा 700, सपोज मानिलियो मेरो टप फ्लोरमा 743 रिक्वायर्ड आयो अरे। अब यस्तो रिक्वायर्ड छ भने पनि तपाईँहरूले यहाँनिर 904 प्रोभाइड गर्न पाइँदैन, किनकि अहिले मैले 904 प्रोभाइड गरेँ भने 1%भन्दा सानो हुन्छ। हेर्नु त, 904 डिभाइडेड बाई 126,000 इन्टु 100 गर्नु। यो गऱ्यो भने मेरो 1%भन्दा सानो भएन ल, फेरि गरौँ, 904 डिभाइडेड बाई 126,000 है अनि इन्टु 100। यो गऱ्यो भने हेर्नु त 0.7% आउँछ। हो, यो प्रोभाइड गर्न पाइँदैन भने तपाईँहरूले मिनिमम यदि मैले यहाँनिर 904 प्रोभाइड गर्नै पाउँदिनँ भनेपछि मिनिममै 1256 हुन्छ भनेको तपाईँहरूको यो 1256 भनेको 1% हो है। अब तपाईँको के हुन्छ भने यदि मैले 14 बाई 14को कोलुम युज गरेँ भने मिनिममै 1% हो। यसरी डिजाइन गर्नुहुन्छ। यो भनेको मेरो कोलुम डिजाइनको समरी हो। यसमा नम्बर अफ रड्स लेखेको छैन। तपाईँहरूले यहाँ तल, अब तपाईँहरूलाई पो सजिलो छ, अब यो भ्यालु हेरेर मेरो प्रोभाइडेड कति हो भनेर हामी गेस गर्न सक्छौँ। तर अब यही कुरा अर्को मान्छेले गेस गर्न सक्दैन, ड्रइङ हेर्नुपर्छ उसलाई। अब रिपोर्ट मात्र आफैमा कम्प्लिट होस् भन्ने तपाईँहरूको इच्छा छ भने तपाईँहरूले यसको तल गएर, अब यहाँ तल गएर मेरो C1 भनेको यति यति हो, C2 भनेको यति यति हो, C3 भनेको यति यति हो, C4 भनेको यति यति हो भनेर लेख्न सक्नुहुन्छ है। अब इच्छा लाग्यो भने लेख्नु। अब त्यसपछि हामीले के गर्यौँ भने यहाँनिर बिम डिजाइनको लागि पनि समरी लेख्नु पऱ्यो। बिम डिजाइनको समरी भनेको हेर्नु त मेरो बिमहरू कस्तो कस्तो हुन्छ, एउटा हरेक फ्लोरको लागि बिमको समरी लेख्नुपर्छ। Plinth beam, lower tie beam, अब कुनै कुनै सजिलो छ हेर्नु है। मेरो सेकेन्ड फ्लोर, यो टप फ्लोरको बिममा जहिले पनि 3 12 3 12 नै आउँछ है। प्लिन्थ बिममा पनि धेरै जसो जहिले 3 12 3 12 नै आउँछ। लोवर टाई बिममा पनि 3 12 3 12 नै आउँछ। अनि हेर्नु त तपाईँहरूलाई जस्तै डिजाइन गर्दा यो plinth beam, lower tie beam यिनीहरूको हेर्नु त सेम छ भ्यालु है। स्ट्र्याप बिममा चाहिँ अब अर्को आउँछ है। अब यो जस्तै मेरो सेकेन्ड फ्लोर यो बिल्डिङको टप फ्लोरमा 3 12 3 12 आयो है। त्यस्तै प्लिन्थमा पनि 3 12 3 12 आयो। लोवर टाई बिम पनि 3 12 3 12 नै आउँछ। साइजेसहरू चाहिँ यस्तो छ, 9 14 सुपर स्ट्रक्चरमा, प्लिन्थमा 9 12, लोवर टाई बिम 9 इन्ची बाई 9 इन्चीको। र तपाईँहरूले डिजाइन गर्दाखेरि अब लोवर टाई बिम डिजाइन गर्नु भएको छैन, त्यो लोवर टाई बिम भनेको तपाईँहरूले डिजाइन नगरिकन 9 इन्ची 9 इन्चीको राख्दा हुन्छ है। अब तपाईँहरूले प्लिन्थ बिम भनेको 9 12 जहिले 9 12 हुन्छ। अनि तपाईँहरूको सुपर स्ट्रक्चरको बिमहरू अब कति साइजको राख्नुभयो, अहिले हामीले 9 14 राखेको छ, त्यसैले सुपर स्ट्रक्चरमा चाहिँ तपाईँहरूले डिजाइन गर्नुभयो बिमको साइज होइन। अनि स्ट्र्याप बिमको साइज पनि डिजाइन गर्नुपर्छ होइन। यो स्ट्र्याप बिमको साइज डिजाइन गरेर निकाल्नु पर्यो। अनि यो फ्लोरमा बिमको साइज डिजाइन गरेर निकाल्नु पर्यो। अनि सेकेन्ड फ्लोरमा पनि बिमको साइज डिजाइन गरेर निकाल्नु पर्यो। तपाईँहरूले प्लिन्थ बिम र लोवर टाई बिममा अब जेनरली 9 12 9 12 9 12को र 9 इन्चीको 9 इन्ची बाई 9 इन्चीको बिम युज हुन्छ। यो जुन 3 12 3 12 थियो भनेको तिनटै 12को रड थ्रु आउट गइरहेछ, काटेको छैनौँ हामीले। अब 12को रड तिनवटा भयो भने नकाटिदिउँ भनेर हामीले अस्ति कपीमा डिजाइन गर्दाखेरि पनि क्लासमा तिनवटा 12को रड नकाटिकन डिजाइन गरेको थियो। त्यसैले गर्दा अब यो फ्लोरहरूमा 3 12 3 12 आयो। अब यो बिल्डिङमा के भएको रहेछ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा एउटै रिइन्फोर्समेन्ट राखेको रहेछ हामीले है, किनकि सायद अब सानो छ भने त बिल्डिङै सानो भयो भने, बिल्डिङ सानो भयो भने 2 16 1 12 आएको छ, अनि 2 16 1 12 आएको छ। अब जेनरली तपाईँहरूको 2 16 1 12 दुइटै फ्लोरमा आउन पोसिबल छ म्याक्सिमम् भ्यालु। अब अहिले हामीले यो डिजाइन गऱ्यो भने हाम्रो हरेक फ्लोरलाई फरक फरक, जस्तै तपाईँहरूले प्लिन्थ लेभल प्लानमा जानुहुन्छ, प्लानको बेसमा अब रिइन्फोर्समेन्ट प्रोभाइडेड कति छ, बटममा कति, टपमा कति। यो फ्लोरमा 3 12 3 12, बटममा 3 12 थ्रु, टपमा 3 12 थ्रु है। योभन्दा माथिको फ्लोरमा गएपछि हामीले के गर्यौँ, यो 821 भ्यालु हेऱ्यौँ होइन। अनि हामीले डिजाइन गर्दाखेरि कसरी डिजाइन गऱ्यौँ, 3 12ले पुग्दैन है। अब तपाईँहरूले कति गर्नुहुन्छ, 3 16ले पनि पुग्दैन भने तपाईँहरूले 3 20ले पुग्छ है, 3 20ले पुग्छ कि त 2 20 1 16ले पुग्छ कि भनेर चेक गर्नुहुन्छ। 314 इन्टु 2 प्लस 201, यसले पुग्यो है। 821 भन्दा 829 ठुलो छ। अनि तपाईँहरूले डिजाइन गर्दा के गर्नुहुन्छ, अब यहाँनिर दुईवटा 20को थ्रु एउटा 16को एक्स्ट्रा त्यसरी डिजाइन गर्नुहुन्छ। त्यो भनेको तपाईँहरूको ग्राउन्ड फ्लोरमा गएर, अब यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको मात्र हो है। ग्राउन्ड फ्लोरमा गएर डिजाइन गर्दा के गर्नुभयो, अब ग्राउन्ड फ्लोर स्टोरी 1 जे लेख्दा नि हुन्छ ल, यहाँनिर गएर लेख्दा यो 9 14को बिम हाम्रो कति छ, दुईवटा 20को चाहिँ थ्रु आउट the length जान्छ, त्यो भनेको हामी काट्दैनौँ। एउटा 16को रड एक्स्ट्रा, यो भनेको हामीले काट्ने रड भयो। त्यस्तै बटममा प्रोभाइड गर्दा यसको 50% एटलिस्ट प्रोभाइड गर्नुपर्छ, तर 2 16 1 12ले पुग्छ कि पुग्दैन चाहिँ चेक गर्नु त। यो बटममा आएको म्याक्सिमम् भ्यालु भनेको 636 होला है। अब यो 636को लागि डिजाइन गऱ्यो भने 2 16 1 12ले पुग्दैन, 3 16ले पनि पुग्दैन, किन 3 16 भनेको 601 भने हामीले के गर्नु पर्यो, 2 16 1 20ले चाहिँ पुग्छ है। त्यो भनेको दुईवटा 16 भनेको 402, बुझ्नुहुन्छ है। दुईवटा 16 भनेको मैले पहिले गरेको छु ल, 201 इन्टु 2 प्लस प्लस 1 20 भनेको 314, 314 प्लस 402, यो भनेको 716 भनेपछि तपाईँहरूलाई 716ले चाहिँ पुग्छ भने मैले 2 16 1 20। अब तपाईँहरूलाई त्यस्तै गरी अब फर्स्ट फ्लोरको लागि फेरि भ्यालु हाल्नु पऱ्यो। म यसलाई कपी गरिदिन्छु ल, यसलाई मैले कपी गरेँ। अब कपी गरेर फेरि म यहाँ गएर पेस्ट गर्छु। र पेस्ट गर्दा तपाईँहरूलाई धेरैवटा अप्सन आउँछ, त्यो मध्ये अब कुन चाहिँ पेस्ट गऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ त्यही गर्नु है। अहिलेको लागि हेर्नु त मेरो बिम, अब मेरो ग्राउन्ड फ्लोरको सट्टा म फर्स्ट फ्लोरको बिम डिजाइन गरेँ भने म के गर्छु, यहाँनिर गएर 9 14कै हो बिमको साइज। अब यो रिइन्फोर्समेन्ट रिक्वायर त घट्छ भने तपाईँहरूले अब अहिले यहाँनिर राख्दाखेरि योभन्दा एक फ्लोर माथि जानुहुन्छ अनि यहाँनिर कति छ हेर्दा 771, 771 छ भने चाहिँ अब 2 16 1 20ले पुग्छ होला है, कि त पुग्दैन होला, 2 16 1 20ले पुग्दैन भने अब अहिले त एउटै हुन्छ नि त। जस्तै 2 16 1 20ले पुग्दैन भने अब यहाँनिर पनि 2 16 1 20ले पुगिरहेको छैन भनेपछि तपाईँको 2 20 1 16 आउँछ। यदि दुइटै फ्लोरमा एउटै आउँछ भने तपाईँले यहाँनिर एन्ड फर्स्ट फ्लोर लेख्दा हुन्छ क्या है। दुइटै फ्लोरमा यदि हाम्रो डिजाइन एउटै छ भने ल ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा एउटै छ, त्यो अब सेकेन्ड फ्लोरमा गएर डिजाइन चेन्ज हुन्छ भने तपाईँहरूले अब डाइरेक्ट सेकेन्ड फ्लोरको लागि यहाँनिर लेख्नुहुन्छ है। अब योभन्दा माथिको फ्लोरमा गयो भने मेरो डिजाइन हेर्नु त 578, 578 छ भने 3 16ले पुग्छ भने मैले यो फ्लोरमा गएर चाहिँ अब 3 16 प्रोभाइड गर्दा हुन्छ भनेपछि 2 16 थ्रु अनि 1 16 एक्स्ट्रा यसरी है। अनि बटममा पनि 2 16 थ्रु अनि 1 12 एक्स्ट्रा होइन। यसरी हामीले अब कति रिइन्फोर्समेन्ट डिजाइन गरेको छ अस्ति कपीमा गरिसकेको छ त्यो कुरा तपाईँहरूले यहाँ लेख्नुहुन्छ। अनि टप फ्लोरमा गएर यसमा पनि 3 12 3 12 नै आउँछ। जेनरली के हुन्छ, टप फ्लोरको 3 12 3 12 कन्सट्यान्ट हो है। यो भनेको टप फ्लोर लेख्दा हुन्छ यहाँ है। हाम्रो के हुन्छ भने टप फ्लोरमा 3 12 3 12 जहिले पनि सेम नै आउँछ धेरै जसो है। अब कहिले फरक आउला तर म्याक्सिमममा तपाईँहरूको टप 12 3 12 3 12 एउटै आउँछ जहिले है। यो प्लिन्थको 3 12 3 12 एउटै आउँछ। यो ground floor, second floor, first फ्लोरहरूको तपाईँहरूले चेक गर्नु पऱ्यो। लोवर टाई बिम पनि 3 12 3 12 नै आउँछ। हाम्रो स्ट्र्याप बिमको डिजाइन चाहिँ अब तपाईँहरूले अस्ति मैले सेफमा गरेको थिएँ है। तपाईँहरूले सेफमा गर्दा नि हुन्छ, एक्सेल सिटबाट गर्दा नि हुन्छ। एक्सेल सिटबाट हामीले गरेको हेरेको छैन अहिलेसम्म। सेफबाट गर्दाखेरि के भएको थियो, अब हाम्रो स्ट्र्याप बिमको डेप्थ फुटिङको डेप्थसँग इक्वल इक्वल राखेको थियो हामीले। अब फुटिङको डेप्थसँग इक्वल राख्यो भने सपोज मेरो 12 बाई 18को एउटा स्ट्र्याप बिम छ, त्यसमा रड कति आयो, टपमा 5 16, बटममा 3 16, जति आयो त्यति है। अब डिजाइन गर्दाखेरि जति निकाल्नु भयो त्यति है। त्यसको तल गएर अब स्ल्याब डिजाइनको समरी छ। स्ल्याबको डिजाइन हामीले गरेको छैनौँ है। स्ल्याबको डिजाइन नगरे पनि अब तपाईँहरूलाई अलिअलि स्ल्याबको बारेमा केही आइडिया त छ। हाम्रो स्ल्याब भनेको यस्तो हुन्छ, हेर्नु त, यो हाम्रो स्ल्याब हो है, यो मेरो स्ल्याब हो सपोज भनौँ प्लान है, यो स्ल्याबको प्लान हो। यो स्ल्याबको प्लानमा गएर तपाईँहरूले अब म रिइन्फोर्समेन्ट बनाउँछु है। यो स्ल्याबको प्लानमा गएर हामीले रिइन्फोर्समेन्टहरू हेऱ्यो भने फुटिङ जस्तै हो है। स्ल्याब भनेको फुटिङ पनि स्ल्याब नै हो नि त। भने तपाईँहरूले फुटिङको डिजाइन गर्नुभएको छ भने तपाईँहरूले स्ल्याबको डिजाइन सेम है। तपाईँहरूले के गरेर भने फुटिङको पनि टप र बटममा रड हुन्छ, स्ल्याबको पनि टप र बटममा रड हुन्छ होइन, दुवै। अब मैले प्लानमा देखाउँदाखेरि एउटा मात्र रड देखिरहेको छ, तर रियलमा चाहिँ यो रड टप र बटम दुइटैमा छ होइन। अब थ्रु आउट the length नजाला, तर जे भए पनि बुझ्नुहुन्छ है। यो भनेको एउटा मेरो यो पर्पल कलरको भनेको रड इन एक्स डिरेक्सन होइन, यसरी गइरहेछ। त्यस्तै गरी अब मसँग एउटा अर्को कलरको रड पनि छ यो।
अब मैले स्ल्याब डिजाइन गरेर निकाल्ने भनेको अब मलाई स्ल्याबको थिकनेस 5 इन्ची भनेर थाहा छ। मलाई स्ल्याबको के निकाल्नु परेको छ, यो एक्स डिरेक्सनको यो रेड कलरको लाइन र यो रेड कलरको रडहरू र यो पिङ्क कलरको रडहरू कति एमएमको राख्ने अनि कति कति स्पेसिङमा राख्ने भनेर निकाल्नु परिरहेछ है। यो चाहिँ हाम्रो स्ल्याब हो। यो स्ल्याबको सेक्सन तपाईँहरूले काट्नुहुन्छ जेनरली। अब हामीले स्ट्रक्चर ड्रइङ गर्दाखेरि यो स्ल्याबको मानौँ मैले यो सेक्सन काटेँ रे है, यो सेक्सन काटेँ भनेको मैले यो स्ल्याबलाई काटेर हेरिरहेको छु होइन, यसरी काटेर हेर्दा अब तपाईँहरूले यो स्ल्याबलाई यसरी काटेर हेर्नुभयो भने के हुन्छ, मेरो जुन यो पिङ्क कलरको जस्तो म स्ल्याबको सेक्सन है, यो स्ल्याब भनेको 5 इन्ची थिकनेसको छ। हेर्नु त मेरो स्ल्याब कस्तो छ भने होइन, यो तलपट्टि यस्तो एउटा, यो तलपट्टि यस्तो एउटा सपोर्ट हुन्छ, वाल हुन्छ है। यो तलको फ्लोरदेखि माथिको फ्लोरसम्म यसरी वाल आइरहेछ भनेर अज्युम गर्नु। यो भनेको मेरो वालहरू हो है, यो चाहिँ मेरो वाल हो होइन। अब तलको फ्लोरदेखि यसरी वाल आउँछ, यसरी वाल आउँछ। यो वाल चाहिँ अब बिममा गएर रेस्ट गर्छ है। यसको माथि ठ्याक्क बिम हुन्छ एउटा हामीसँग, म बिम व्हाइट कलरले बनाउँछु ल। हेर्नु त यो वालको 9 इन्चीकै हुन्छ बिम चाहिँ है। जस्तै मेरो वाल 9 इन्चीको छ भने, मेरो वाल 9 इन्चीको छ भने यो बिम पनि ठ्याक्क 9 इन्चीको हुन्छ होइन। यसरी के भइरहेको छ, यो कलर भएन ल। मेरो यसको माथि यो व्हाइट कलरले बिम बनाएँ है, मैले कहाँ व्हाइट कलरले त भन्दै भन्दैन ल। यो मेरो बिम हो है। अब मैले अलिक ठुलो बनाएँ, अलिक सानो बनाउँछु ल। हेर्नु त यो मेरो बिम हो। मेरो बिम भनेको जेनरली अब 9 इन्चीको भित्ता हुन्छ है। मेरो बिम पनि 9 इन्चीको नै हुन्छ। त्यसैले यो बिम र वालको साइज चाहिँ एउटै छ है। भनेको यसरी यो डिरेक्सनमा एक्चुअलमा 14 इन्ची भनेको यो टोटल होइन। यो बिममा हामीले फर्मा लाउने बेलामा यति 9 इन्चीको मात्र तपाईँहरूले फर्मा ठोकेको गरेर हेऱ्यो भने बिमको फर्मा ठोक्दाखेरि यो 9 इन्चीको, यो 9 इन्चीको हुन्छ है। अनि हामीले के गर्छौँ, यो हाम्रो एक्चुअलमा यो 9 इन्चीको मात्र हुन्छ यो फर्मा। फर्मा ठोक्ने बेलामा यो माथिको लाइन चाहिँ तपाईँहरूले राख्नु हुँदैन, बुझ्नुहुन्छ। यो माथिको लाइन भनेको हाम्रो फर्मामा हुँदैन यो लाइन। अब हाम्रो स्ल्याब हुन्छ यसको माथि है, यो बिमको माथि ठ्याक्क हामीसँग स्ल्याब हुन्छ। र म यो स्ल्याबलाई ग्रिन कलरले बनाउँछु है। अब यो चाहिँ हाम्रो एक्चुअलमा स्ल्याब हो क्या, बुझ्नुहुन्छ। यो चाहिँ मेरो स्ल्याब हो है, हो यो चाहिँ हाम्रो स्ल्याब हो। यो स्ल्याब तपाईँहरूको यो 9 इन्ची हुन्छ। अनि स्ल्याबको डेप्थ भनेको यो हाम्रो स्ल्याबको डेप्थ भनेको 5 इन्चीको हुन्छ है। अनि यो स्ल्याबको डेप्थ 5 इन्चीको भएपछि मेरो एक्चुअलमा हेर्दा यो बिमको हाइट 14 भनेको 9 प्लस 5 गरेर 14 हुन्छ है। यो बिमको रड जस्तै हेर्नु त मेरो बिमको रड भनेको एक्चुअलमा तपाईँहरूले अब यो मेरो बिम जुन मैले बनाएँ नि, यो बिम भनेको यस्तो हो क्या रियलमा। मेरो बिम यहाँसम्म, यो चाहिँ मेरो बिम नै हो क्या रियलमा, बुझ्नुहुन्छ यसरी। अब बिमको रड भयो भने मेरो बिमको रड त तपाईँहरूले यो बिममा जुन 9 14को बिममा रड प्रोभाइड गर्नुहुन्छ नि, क्लियर कभर प्रोभाइड गर्दा यो माथिदेखि कभर प्रोभाइड गरेर यहाँनिर रड, यो बिमको रड हो क्या, यो अहिले प्रोभाइड गरेको रडहरू है। यसरी यो बिममा यसरी रड प्रोभाइड गरेर हुन्छ होइन। अब तपाईँहरूले स्ल्याबमा रड प्रोभाइड गर्यो भने हेर्नु त मेरो स्ल्याबको रड कस्तो हुन्छ, मेरो यो स्ल्याबमा तल माथि रड हुन्छ है। अब यो एउटा लाइन म मेटाइदिन्छु, यो लाइन, यो मेरो स्ल्याब हो। यो स्ल्याबमा रड भयो भने कस्तो हुन्छ भने म स्ल्याबको रडलाई एउटा पर्पल कलरले बनाएर छु ल। हेर्दा यो पर्पल कलरको यो एउटा रड होइन माथि, अब माथिको rod through out the length जाँदैन, बटममा रड यसरी जान्छ है। यो मेरो जुन बटममा रड गइरहेछ नि, यो बटमको रड भनेको थ्रु आउट the length जान्छ। टपको रड भनेको मैले केही डिस्टेन्समा गएर काटिदिन्छु स्ल्याबमा है। यतापट्टि पनि टपको रड भनेको म केही डिस्टेन्समा गएर काटिदिन्छु। अब यो कति डिस्टेन्स छ हामीलाई अहिले मतलब भएन। जस्तै हेर्नु त मेरो यो एउटा डिरेक्सनको रड भयो, त्यस्तै यो भनेको बुझ्नु मैले यसरी सेक्सन काटेँ भने यो पिङ्क कलरको लाइनहरू यस्तै लाइन भएर देखिन्छ। त्यस्तै गरी मेरो अर्को डिरेक्सनको रड भनेको मेरो यो पर्पल कलरको लाइनहरू चाहिँ यस्तो देखिन्छ क्या है। यो तल त्यसै माथि पनि हुन्छ। अब यो तल माथि मेरो अलिकति ड्रइङ जुम अब अटोक्याडमा भए स्केलमा हुन्छ, तल माथि गर्न मिल्छ जुम, अब यसमा गर्न मिल्दैन, बुझ्नुभयो है। तल पनि रड दुवै डिरेक्सनमा, माथि पनि रड दुवै डिरेक्सनमा यसरी हुन्छ है। अब हामीले यो स्ल्याबको लागि डिजाइन गर्ने भनेको मैले यो स्ल्याबको रिइन्फोर्समेन्टहरू कति एमएमको राख्ने, कति कति स्पेसिङमा राख्ने भनेर निकाल्ने हो जेनरली है। अब यो भनेको म्याक्सिमम् तपाईँहरूको सबै बिल्डिङमा कस्तो हुन्छ, दुवै डिरेक्सनमा यो चाहिँ मिनिमम रिइन्फोर्समेन्ट हो ल। स्ल्याबमा प्रोभाइड गर्ने हामीले मिनिमम रिइन्फोर्समेन्ट भनेको 8 एमएमको rod at the rate 6 inch centre to centre, त्यो भनेको 150 एमएम सेन्टर टु सेन्टर गरिदिन्छु ल। 150 एमएम भनेको 6 इन्ची है, 150 एमएम सेन्टर टु सेन्टर हो। जेनरली सबैमा अब टपमा पनि बटममा पनि 8 एमएमको rod 150 mm centre to centre provide गरेर हुन्छ। धेरै जसो सबै केसमा यो यही रड हुन्छ क्या। जस्तो तपाईँको स्ल्याबको डिजाइन भनेको केमा डिपेन्ड गर्छ भने यो स्ल्याबको साइजमा डिपेन्ड गर्छ एउटा है, यो स्ल्याब कति साइजको छ भन्ने कुरामा। अब हामीले जेनरली बिल्डिङ डिजाइन गर्दा कोलुमहरूलाई एकदम टाढा टाढा, एउटा कोलुमलाई तपाईँले 20 फिटको डिफ्रेन्समा कोलुम राख्नुभयो भने त्यतिखेर स्ल्याब डिजाइन फरक फरक पर्छ होइन। अब हामीले के गर्छौँ, स्ल्याबको डेप्थ कहिले पनि चेन्ज, स्ल्याबको डेप्थ जेनरली यो 5 इन्चीको 5 इन्चीमै पासको, जस्तै मेरो स्ल्याब एकदमै ठुलो भयो भने हामीले बिचमा यसरी सेकेन्डरी बिम प्रोभाइड गरिदिने हो क्या। स्ल्याब एकदमै ठुलो छ, स्ल्याब ठुलो भयो भने हामीले के गर्छौँ, बिचमा गएर एउटा बिम प्रोभाइड गर्छौँ यसरी होइन। अब यो बिचमा गएर यसरी बिम प्रोभाइड गरिदियो भने स्ल्याब टुक्रिन्छ। स्ल्याब टुक्रियो भने यतापट्टिको स्ल्याबलाई छुट्टै डिजाइन गर्छौँ, यतापट्टिको स्ल्याबलाई छुट्टै डिजाइन गर्छौँ। त्यो गऱ्यो भने हाम्रो स्ल्याब जसरी भयो भने 5 इन्चीको डेप्थमा पास हुन्छ भने हामीले जसरी भए पनि यसरी दुवैतिर beam, secondary beam, secondary beam भनेको बिमदेखि बिमसम्म जानेवाला बिम, यस्तो बिम राखेर भए पनि स्ल्याबको डेप्थलाई जेनरली 5 इन्चीमै पास गरेर आउँछौँ काम गर्दाखेरि होइन। अब यो स्ल्याब चाहिँ 5 इन्ची नै हो यसको डेप्थ है। अब तपाईँहरूले यसको जुन यो डाइमेन्सन छ नि, जस्तै मेरो यो 13 फिट अनि यो 12 फिट यस्तो हुन्छ है जेनरली चाहिँ। अब यो डेप्थ जस्तै मैले सानो सानो डिस्टेन्स राखेर डिजाइन गरेँ भने, भनेको 14 फिट 6 इन्चीभित्र बसेर डिजाइन गर्न खोज्यो भने त्यतिखेर स्ल्याबको डेप्थ धेरै ठुलो आउँदै आउँदैन। यो रिइन्फोर्समेन्ट रिक्वायर्ड भनेको लोडमा पनि डिपेन्ड गर्छ। अब मैले यहाँनिर स्ल्याबमा लाइभ लोड लगाउँछु, मेरो लाइभ लोडको value generally 2 kilo newton per meter square अनि फ्लोर फिनिसको value 1.5 kilo newton per meter square यस्तो छ, अनि वाल लोड अलिअलि छ है। अब तपाईँहरूले यो स्ल्याबमा थोरै वाल लोड लगाएर अनि यसमा थोरै यति भ्यालु लगाएको छैन भने यो स्ल्याबमा यति रडले पुग्छ। कहिलेकाहीँ कुनै बिल्डिङमा लोड बढी आउला, लोड बढी आएको केसमा नपुग्ला। अब यसले पुगेन भने हामी 10 एमएमको रड युज गर्छौँ होइन। अब त्यतिखेर हाम्रो 10 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरमा आउला है। यो पोसिबल छ। जस्तै 10 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरमा आउनु पोसिबल पनि छ। अर्को नि के पोसिबल छ भने जस्तै मेरो दुईवटा डिरेक्सनमा फरक हुन, जस्तै मेरो यो 13 फिट यो 12 फिट लेखेको छु मैले, अलिकति उल्टो जस्तो देखिरहेको छ है। अब यो म चेन्ज गर्छु ल। ल त्यो 12 फिट यो चाहिँ 10 फिट मानौँ होइन, यो चाहिँ 10 फिट है, यो 10 फिट छ अरे। अब तपाईँहरूले यस्तो भयो भने होइन, मेरो जस्तै के हुन सक्ला भने मेरो यो जुन पर्पल लाइनहरू छ नि, यो पर्पल लाइनहरू चाहिँ 10 एमएमको अनि यो रेड लाइन पिङ्क लाइनहरू चाहिँ 8 एमएमको, यस्तो पनि हुन सक्ला कुनै कुनै केसमा। धेरै जसो के हुन्छ, 8 एमएमको रड 150 एमएम सेन्टिमिटरमा पास हुन्छ है। कहिलेकाहीँ भएन भने 10 एमएम लाग्न सक्छ। 10 एमएम लाग्छ भने अब हामीले डिजाइन गरेर 8 एमएमको सट्टा 10 एमएम राख्नु पऱ्यो है। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब अहिले मैले के गर्नु पऱ्यो भने हेर्नु त, मेरो यो जुन पर्पल कलरको लाइन्सहरू छ नि, हो यो पर्पल कलरको फेरि गरौँ ल। हेर्नु है, मेरो यो जुन पर्पल कलरको लाइन्सहरू छ नि, यो पर्पल कलरको लाइन्स भनेको मेरो सर्टर साइडतिर जाने लाइन हो। भनेको मेरो स्ल्याब जेनरली सर्टर साइडतिर क्रिटिकल हुन्छ क्या, लङ्गर साइडभन्दा। त्यो भयो भने मेरो पर्पल लाइनहरूको डाइमेन्सन चाहिँ ठुलो, 8 र 10, यही स्ल्याबमा 8 र 10 युज भयो भने जेनरली पर्पल साइडतिर चाहिँ 10 युज भइरहन्छ है। अब तपाईँहरूले अहिले डिजाइन गरेर पछि हेरौँला होइन। जस्तै मेरो यो मैले सेकेन्डरी बिम राखेँ भने पनि यसरी राख्छु क्या, भनेको यो स्ल्याबमा पहिला अब दुईवटा राख्नु पऱ्यो भने दुवै डिरेक्सनमा राख्नुपर्छ, नत्र भने सपोज मानिलिउँ मलाई एउटा सेकेन्डरी बिम यो स्ल्याबमा राखौँ जस्तो लाग्यो भने यो लङ्गर साइडतिर सेकेन्डरी बिम राख्दिनँ म के गर्छु, सर्टर साइडतिर सेकेन्डरी बिम हालिदिन्छु यसरी। त्यो भनेको अब हाम्रो स्ल्याब चाहिँ जेनरली सर्टर साइडतिर क्रिटिकल हुन्छ डिफ्लेक्सनमा होइन। अब तपाईँहरूले यो डिजाइन भयो, अब यो ड्रइङ भयो, अब डिजाइन हामी हेरौँला है। अब डिजाइन हामी एक्सेल सिटबाट गर्छौँ। अब तपाईँहरूलाई जस्तै फुटिङ डिजाइन गरिसके त्यसले तपाईँहरूलाई अब आइडिया हुन्छ है। अब हामीले के गरेका छौँ भने यहाँनिर यो समरी हो है। अब यो समरी भनेको डिजाइन गरेपछि लेख्नु पर्थ्यो रियलमा होइन, तर अब हामीले अहिलेको लागि यही हुन्छ। जेनरली के हुन्छ, मेरो स्ल्याबको थिकनेस कति हो अनि बार्स कति आएको छ भनेर लेख्नुपर्छ। मेरो स्ल्याब भनेको 5 इन्चीको छ है, 5 इन्चीको स्ल्याब अनि 8 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टर सबै डिरेक्सनमा है। भनेको बटम बार्स र टप बार्स छ, बटम बार पनि 8 एमएमको 150, टप बार पनि 8 एमएमको 150। जेनरली सधैँ यस्तो हुन्छ, यस्तै हुन्छ है स्ल्याबमा। त्यस्तै अब स्टेयर केसको डिजाइन त नगरपालिकाले माग्दा पनि माग्दैन। किन माग्दैन भन्दाखेरि तपाईँहरूको स्टेयर केस अब जस्तै मेरो यो बिल्डिङ र अर्को बिल्डिङ फरक नै हुँदैन। यो बिल्डिङको स्टेयर केसले पनि 9 फिट 5 इन्चीको हाइट जोडिरहेछ, अर्को बिल्डिङको स्टेयर केसले पनि 9 फिट 5 इन्चीको हाइटै जोडिरहेछ। अब त्यो स्टेयर केस हामीले एकदमै ठुलो, जस्तो तपाईँले 50 फिटको एउटा बिल्डिङमा तपाईँले 10 फिटको स्टेयर केस कहिले पनि बनाउनु भनेको बुझ्नुभयो, एउटा स्टेयर केसमा 10 फिट लेन्थ भएको, मतलब मैले टोटल लेन्थ भने होइन कि तपाईँले एउटा स्टेपको लेन्थ 10 फिट राख्नुभयो अरे होइन, भनेको तपाईँको टोटल स्टेयर केस 20 फिटको बन्यो अरे डग लेग बनाउँदाखेरि एटलिस्ट होइन। अब 20 फिटको तपाईँले स्टेयर केस बनाइदियो भने त्यतिखेर के हुन्छ, हाम्रो त्यो त अब एकदमै ठुलो भयो है। अब तपाईँहरूले त्यस्तो ठुलो खालको स्टेयरकेस जेनरली किन बनाउनुहुन्छ? जस्तै अब हाम्रो बिल्डिङमा स्पेस लिमिटेड हुन्छ, तपाईँसँग फाल्नको लागि जग्गा त हुँदैन। अब हामीसँग जग्गै सानो छ, जग्गा लिमिटेड छ भने स्टेयरकेस बनाउँदाखेरि तपाईँहरूले कन्स्ट्रक्सन कस्ट नै बढ्छ। ठुलो स्टेयरकेस बनाउनु पऱ्यो भने पैसा बढी लाग्छ। अब तपाईँहरूले एकदमै ठुलो स्टेयरकेस डिजाइन गर्नै हुन्न होइन। अब तपाईँको आर्किटेक्चरल तपाईँले के गर्नुहुन्छ, रुमहरू बरु ठुलो निकाल्न ट्राई गर्नुहुन्छ, अरू अरू कुराहरू ठुलो बन्छ। तपाईँको स्टेयरकेस तपाईँले एकदमै ठुलो त बनाउनु हुँदैन। भनेपछि स्टेयरकेस जेनरली एउटा स्ट्यान्डर्ड साइजको हुन्छ है। जस्तै हाम्रो यो कुनै एउटा प्लानमा हेऱ्यो भने, हेर्नु त, मेरो यो प्लानमा गएर हेऱ्यो भने मैले एकैछिन ल, म यो खोलिरहेको छु, म तपाईँलाई एकैछिनमा भन्छु है। जस्तै हेर्नु त, मेरो यो एउटा प्लान छ है। तपाईँहरूले यो प्लानमा गएर, यो मलाई तपाईँहरूमध्ये कसले पठाएको प्लान होला है। अब तपाईँहरूले यो प्लानमा गएर हेर्नुभयो भने मेरो स्टेयरकेस यस्तो खालको छ है। र यो स्टेयरकेस भयो। अब यो स्टेयरकेसमा तपाईँ स्टेयरकेसको ट्रेड 10 इन्चीको, स्टेयरकेसको राइजर 7 इन्चीको त्यो त राख्नुहुन्छ। त्यसको साथसाथमा अब यो स्टेयरकेसलाई तपाईँहरूले यो 13 फिट 6 इन्ची र 11 फिट 9 इन्चीको बिचमा यति यति स्पेसमा अट्ने गरी एउटा स्टेयरकेस बनाउनु भयो। अब तपाईँहरूले यो स्टेयरकेसलाई एकदमै लामो बनाएर बेडरुमको स्पेस पनि खाने गरी स्टेयरकेस यत्रो ठुलो त बनाउनु हुँदैन, किनकि त्यो बनायो भने त अब एकदम ठुलो ठुलो यसको लेन्थलाई जस्तै तपाईँहरूले यो जुन यो लेन्थ छ नि, हेर्नु त, मेरो स्टेयरकेसको यो लेन्थ, यो मलाई तपाईँहरूमध्ये नै कसैले पठाएको प्लान होला हेर्नु है। अब जस्तै मैले यो स्टेयरकेस हेरेँ, 4 फिट रहेछ होइन, यो 4 फिटको सट्टा ल मैले 10 फिट राखिदिन्छु भनेर तपाईँले यसलाई 10 फिटको बनायो भने तपाईँको यो पुरै एरिया स्टेयरकेसले खान्छ। अब तपाईँले त्यस्तो खालको स्टेयरकेस कहिले डिजाइन गर्नु हुँदैन जेनरली। अब यहाँ 4 फिट, यदि तपाईँहरूको यहाँनिर 4 फिट छ भने तपाईँहरूको अर्को बिल्डिङमा पनि यो 4 फिटै हुन्छ क्या। जस्तै हेर्नु त, मेरो यो अहिले यहाँनिर 4 फिट छ होइन, अब अर्को बिल्डिङमा 4 फिटको सट्टा 4 फिट 1 इन्ची, 4 फिट 2 इन्ची, 4 फिट 5 इन्ची यस्तो होला। तपाईँहरूले यो लेन्थ जुन अहिले 4 फिट आइरहेछ, यो लेन्थ 4 फिटको सट्टा मैले 10 फिट बनाइदिएँ क्या, यहाँनिर पुऱ्याइदिएँ भने मेरो स्टेयरकेस यत्रो ठुलो ठुलो भन्यो होइन। अब मैले यति ठुलो स्टेयरकेस डिजाइन गरेँ भने बनाउने कस्ट नै बढ्छ, त्यसपछि तपाईँहरूको त्यसको युटिलिटी पनि बढ्दैन, अनि त्यसले मेरो रुमको ठाउँ पनि खाइदिन्छ, हामी बनाउँदैनौँ भने मेरो स्टेयरकेसमा जेनरली 16वटा स्टेप हुन्छ जेनरली है। अब 16वटा स्टेप, 7 फिट 7 इन्चीको राइजर, 10 इन्चीको ट्रेड अनि 16वटा स्टेप, त्यही गरेर मैले यो स्टेयरकेस डिजाइन गरेर हुन्छु जेनरली जहिले पनि होइन। अब जसले डिजाइन गर्यो भने अब स्टेयरकेस त उसले एउटा कुनै एरियामा ठिक्क साइजको स्टेयरकेस डिजाइन गर्छ। यो स्ट्यान्डर्ड साइजको स्टेयरकेस डिजाइन गर्दाखेरि तपाईँहरूको के हुँदैन भन्दाखेरि त्यसको लोड एकदम ठुलो आउँदैन क्या है। त्यसले गर्दा अब डिजाइन सबै सधैँ एउटै नै हुन्छ अलमोस्ट। त्यसले गर्दा अब तपाईँहरूलाई नगरपालिकाले स्टेयरकेसको डिजाइन चाहिँ मागेर आउँदैन होइन। अब त त्यही पनि अब हामी गरौँला है, अब लाइक तपाईँहरूलाई चाहियो भने कुनै दिन भनेर एउटा कुनै स्टेयरकेसको डिजाइन चाहिँ गरौँला होइन। तर अहिलेको लागि जस्तै हेर्नु त, तपाईँहरूले अब यो रिपोर्टमा गएर स्टेयरकेसमा पनि अब डिजाइन गरेको छैन, त्यही भएर तपाईँहरूले अब यो समरी एकछिनको लागि तपाईँहरूले पछि इग्नोर गर्दा हुन्छ। यो स्टेयरकेसको समरी जहिले यही हो है। उसको पनि 5 इन्चीको स्ल्याब, यहाँ पनि 5 इन्चीको स्ल्याब है। अब मेन बार कति एमएमको, डिस्ट्रिब्युसन बार कति एमएमको भनेर लेखिरहेछ। अब जहिले पनि मेन बारहरू 12 एमएमको, डिस्ट्रिब्युसन बारहरू 8 एमएमको, यही हुन्छ। अब हामीले के गरौँ भन्दाखेरि अब स्टेयरकेसको डिजाइन गर्ने बेलामा अथवा ड्रइङ गर्ने बेलामा, अब डिजाइन तपाईँहरूले नगरे पनि ड्रइङ त गर्नुहुन्छ, त्यो भनेको तपाईँले स्ट्रक्चर ड्रइङ गर्दा चाहिँ एटलिस्ट डिजाइन नगरे पनि तपाईँहरूले अब यो स्टेयरकेसको ड्रइङ गर्ने बेलामा हेर्नु त, यो हाम्रो स्टेयरकेसको ड्रइङ हो है। अब यो स्टेयरकेसको ड्रइङ गर्ने बेलामा तपाईँहरूलाई एटलिस्ट अब यसमा रडहरू कति कति एमएमको हाल्यो भनेर लेख्नुहुन्छ नि तपाईँहरूले। यो लेख्ने बेलामा अब तपाईँहरूलाई जहिले पनि त्यही हुन्छ क्या, मेन बार हाम्रो स्टेयरकेस भनेको स्ल्याब जस्तै हो, यो तलपट्टि एउटा रड छ, माथिपट्टि पनि एउटा रड छ। हाम्रो के हुन्छ, यो बटममा रड थ्रु आउट भइरहेछ एउटा होइन, टपमा गएर हामीले रड काटिरहेछौँ। यो जुन रड हाम्रो थ्रु आउट गइरहेछ नि यसरी बटमबाट, यो भनेको हाम्रो मेन बार हो। हेर्नु त, यो चाहिँ 12 एमएमको युज भइरहेछ। त्यसपछि हाम्रो यो अरू सानो सानो रड जुन हाम्रो स्टेयरकेसको जस्तै यो चाहिँ भर्टिकल्ली जानेवाला रड हो क्या, जुनलाई हामीले मेन बार जसरी डिजाइन गरेका छौँ होइन। अर्को भनेको हाम्रो होराइजेन्टली जाने रडहरू हुन्छ क्या, त्यो भनेको तपाईँको एउटा स्टेयरकेस छ, त्यो स्टेयरकेसमा वेस्ट स्ल्याब हुन्छ। वेस्ट स्ल्याब चाहिँ तलदेखि माथिसम्म जान्छ होइन, यसरी तलदेखि माथिसम्म जान्छ। यो जुन गोलो रड छ नि, यो गोलो रड, अब यो गोलो रड भनेको माथि गइरहेको छैन क्या, यो गोलो रड भनेको एक्स डिरेक्सनमा गइरहेछ, बुझ्नुहुन्छ? एक्स डिरेक्सन भन्नाले तपाईँको होराइजेन्टली गइरहेछ। हो, यस्तो खालको रडहरू चाहिँ अब हामीले 8 एमएमको प्रोभाइड गर्छौँ है। अब यो कुरा हामी ड्रइङ गर्दा अझै हेरौँला अझै होइन। तपाईँको अब स्टेयरकेसको समरी अब अलमोस्ट अलवेज यही हो है। त्यसपछि त्यसको तल फुटिङ डिजाइन हुन्छ। फुटिङ डिजाइनमा हेर्नु त, अब यो फुटिङ डिजाइन भनेको हामीले गरिसकेका छौँ है, सेफबाट गऱ्यौँ। अब हाम्रो यहाँनिर नोड नम्बर छ, यो नोड नम्बर भनेको यो माथिपट्टि भएको नोड नम्बरहरू, जस्तै यहाँनिर हामीले एउटा यो फोटो राखेको थियो है, यो फोटोमा नोड नम्बरहरू लेखाएको छ 1 2 3 4 5 6। अब तपाईँले वानमा F1 footing, F जस्तै 5 फिटको फुटिङ कहाँ कहाँ पुग्यो, 1 4 15 16 3 2मा सपोज मेरो 5 फिटको फुटिङ आयो अरे भने म के लेख्छु? नोड नम्बरमा गएर 1, 2, 3, 14, 15, 16 लेख्छु। F1 footing, F1 footing भनेको 5 फिटको। त्यस्तै 4 र 9मा F2 footing, त्यो भनेको 5 फिट 6 इन्चीको। यो 5 र 10मा कम्बाइन फुटिङ आयो होला भने 5 र 10मा CF1 आयो। 6 र 11मा अब जे फुटिङ आयो, त्यो फुटिङको डिजाइनको समरी लेखिरहेको हो। यहाँ नोड नम्बर भनेको त्यहाँ माथिको नम्बर है। F1 footing भनेको 5 फिट बाई 5 फिट भनेपछि मेरो आइसोलेटेड फुटिङ 1, 5, 9, 10मा आइसोलेटेड फुटिङ 5 फिट बाई 5 फिटको आयो। यो फुटिङको थिकनेस हेर्नु त, सबै फुटिङको एउटै छ है। तपाईँहरूले जस्तै अब एक्चुअलमा यो आइसोलेटेड फुटिङमा 21 फिटको 21 इन्चीको फुटिङ चाहिँदैन। हामीले तपाईँहरूलाई मैले सेफमा डिजाइन गर्दा पनि देखाएको थिएँ है। यदि मेरो आइसोलेटेड फुटिङ आयो अनि इसेन्ट्रिक छैन भने 18 इन्चीले पुग्छ होइन, किनकि हाम्रो पन्चिङ सेयरको भ्यालु धेरै ठुलो आउँदै आउँदैन आइसोलेटेड फुटिङमा। तर अब मैले एउटा फुटिङ 21 इन्चीको, अर्को फुटिङ 18 इन्चीको राखेँ भने कन्स्ट्रक्सन गर्दाखेरि कम्प्लिकेसन आउँछ। त्यो भनेको तपाईँको फुटिङ तल माथि त बार्नुहुन्न, तपाईँहरूले एउटै लेभलमा बार्नु पऱ्यो भने खन्दाखेरि अलिकति बढी खन्नु पऱ्यो। तर अब साइटमा हामी जतिखेर प्रेजेन्ट हुँदैन, हामीले जेनरली तपाईँहरूले हेऱ्यो भने सबै ठाउँमा फुटिङ डिजाइनमा अब डिफ्रेन्ट राखेर तपाईँहरूले कन्स्ट्रक्सन गर्नु पऱ्यो भने त गर्न सक्नुहुन्छ होइन। तर मैले भन्नु खोजेको नर्मल्ली तपाईँहरूले हेर्दाखेरि सबै ठाउँमा एउटै डेप्थको फुटिङहरू प्रोभाइड भएर हुन्छ। न सकिन्छ भने अब कुनै कुनै ठाउँमा त एकदम ठुलो आउला, जस्तै एउटा ठाउँमा अलिकति ठाउँमा स्ट्र्याप, अर्को ठाउँमा कमाइ आइसोलेटेड राख्नु पऱ्यो भने एउटा 36 इन्चीको फुटिङ र अर्को 18 इन्चीको फुटिङ, त्यो 18लाई पनि 36 इन्ची बनाउनु त कुरा आउँदैन। तर अब 18 र 21 भनेको त धेरै डिफ्रेन्स छैन भने 3 इन्ची बढी राखेर केही फरक परेन। हाम्रो एउटा F1 footing 5 feet by 5 फिटको 21 इन्चीको छ, सबै थिकनेस एउटै छ। यो थिकनेस हामीले सेफमा क्यालकुलेट गरिसक्यौँ। त्यसपछि साइज भनेको 5 feet by 5 feet, 5 feet 6 inch by 5 feet 6 इन्ची, अब कति साइज हो अनि CF2को कति साइज हो त्यो हामीले लेख्यौँ है। अब रड हेर्नु त, आइसोलेटेड फुटिङमा बटममा मात्र रड हुन्छ, त्यसले यहाँ बोथ वेज मात्र लेखेको छ। सेल्फ अन्डरस्टुड हो कि बटममा मात्र छ। 12 एमएमको रड 150 mm center to center, 12 एमएमको rod 150 mm center to center, both ways भनेको एक्स डिरेक्सन र वाइ डिरेक्सनमा। तर कम्बाइन्ड फुटिङ आयो भने हाम्रो दुईवटा डिरेक्सनमा रड हुन्छ। हेर्नु त, अब अहिलेको लागि यहाँ तलपट्टि हेर्नु त, 11 र 12मा CF2 छ, 12 एमएमको rod 150 mm center to center, both ways top and bottom भनेको टपमा पनि 12 एमएमको रड आयो, बटममा पनि 12 एमएमको रड आयो। तर मानिलिउँ कुनै फुटिङमा टपमा चाहिँ 12 एमएमको आयो, बटममा चाहिँ 16 एमएमको आयो भने हामीले के गर्यौँ? 12 एमएमको rod 150 mm center to center both ways at top, 16 एमएमको rod 150 mm center to center both ways at bottom, यसरी है। अब तपाईँको कस्तो आउँछ त्यही अनुसार तपाईँहरूले अब रड जसरी डिजाइन गर्नुभयो हुन्छ, रिबारको भ्यालु, साइज, फुटिङको साइज, नोड नम्बर, थिकनेस यो लेख्नुहुन्छ, योसम्म लेख्न सक्नुहुन्छ है। यसको तल गएपछि अब हामीले यो भनेको जहिले एउटै हुन्छ, कुन कुन कोड युज गर्यो, के के गर्यो भनेर। त्यसको तल एनेक्समा गएर हेर्नु यो स्ल्याब डिजाइन है। अब मैले स्ल्याब डिजाइनको यस्तो एउटा एक्सेल सिट छ है। अब हामीले स्ल्याब डिजाइन गर्दाखेरि इट्याब्सबाट गरेको छैनौँ भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो, यो स्ल्याब डिजाइनको लागि एक्सेल सिट ल्याएर अब यो एक्सेल सिट हामी अर्को क्लासमा हेरौँला है। अब स्ल्याब डिजाइनको एक्सेल सिटमा हेर्नु त, मेरो 8 एमएमको रड 150 mm सेन्टर टु सेन्टरमा प्रोभाइड भइरहेछ। अनि त्यसपछि यस्तो खालको एउटा एक्सेल सिट हामीले डिजाइन गरेर रिपोर्टमा ल्याएर देखाउनु पऱ्यो, किनकि यो स्ल्याब डिजाइन चाहिँ मैले एक्सेल सिटबाट गरेको छु, त्यही भएर है। त्यस्तै अब यो रिपोर्ट गर्दाखेरि फुटिङ डिजाइन पनि एक्सेल सिटबाट गरेको छ, त्यसैले फुटिङ डिजाइनको पनि एक्सेल सिटको फोटो ल्याएर यहाँ राखेको छ है। अब तपाईँहरूले सेफबाट गर्नुभयो भने सेफको रिपोर्ट ल्याएर यहाँ राख्नु पऱ्यो होइन। अब यसको तल स्ट्र्याप बिम, अब यो स्ट्र्याप बिम हेर्नु त, स्ट्र्याप बिमको डिजाइन एक्सेल सिटबाट गराएर रहेछ, त्यसले गर्दा उसले के गर्यो, यो स्ट्र्याप बिमको डिजाइनको एक्सेल सिट ल्याएर यहाँ राख्यो। तर तपाईँहरूले अब यदि सेफबाट गर्नुभयो भने सेफबाट गरेको रिपोर्ट, स्ट्र्याप बिमको डिजाइनको रिपोर्ट, फुटिङ डिजाइनको रिपोर्ट ल्याएर राख्नु पऱ्यो है। अनि त्यसपछि जसरी हो भने एनेक्स सेक्सनमा गएर अब तपाईँहरूले बिम र कोलुम बाहेक अरू के के डिजाइन राख्नु पऱ्यो। सेयरवालको डिजाइन एनेक्समा नराखी नि माथि राख्दा नि भयो। तर जसरी हो भने तपाईँहरूले के के डिजाइन गर्नुहुन्छ त्यो सब डिजाइन गरेको कुराहरूको डिजाइन डेटा एउटा एउटा मात्र, जस्तै स्ल्याबको एउटा, फुटिङ पनि अब F1 साइजको एउटा, F2 साइजको एउटा, F3 साइजको एउटा, त्यस्तै स्ट्र्याप बिम पनि अब एउटा मात्र स्ट्र्याप बिम डिजाइन गर्यो भने स्ट्र्याप बिमको एउटा डिजाइन ल्याएर तपाईँहरूले रिपोर्टमा राख्नु पऱ्यो। अब यति गऱ्यो भने तपाईँहरूको रिपोर्ट सकिन्छ। त्यसपछि अनि हामीले अब ड्रइङ गर्न सक्छौँ है। अब तपाईँहरूलाई केही क्वेसन छ भने सोद्धा हुन्छ, नत्र भने अब यो पोइन्टदेखि हामी भोलिको क्लासमा कन्टिन्यू गर्छौँ। तपाईँहरूलाई केही क्वेसन छ?